आज भलिबल खेललाई राष्ट्रिय खेलको रूपमा लिएको दिनलाई हामीले स्मरण गरेर राष्ट्रिय दिवसको रूपमा हामीले मनाउन गइरहेका छौँ। सर्वप्रथम म मञ्च आसन ग्रहण गरिदिनु हुन यस सम्मान तथा प्रवचन कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सङ्घीय सांसद श्री प्रेम सुवाललाई म मञ्च आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै जिल्ला भलिबल सङ्घ भक्तपुरका अध्यक्ष विनोद चन्द्र राईज्यूलाई पनि मञ्च आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै नेपाल भलिबल सङ्घका उपाध्यक्ष गौतम प्रसाद लाइसुवाज्यूलाई पनि मञ्च आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै जिल्ला भलिबल सङ्घ भक्तपुरका उपाध्यक्ष एवं भक्तपुर नगरपालिका वडा नम्बर 1 का अध्यक्ष श्यामकृष्ण खत्रीज्यूलाई पनि मञ्च आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै जिल्ला भलिबल सङ्घ भक्तपुरका उपाध्यक्ष दीपक थापाज्यूलाई पनि मञ्च आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै राष्ट्रिय खेलमा विशिष्ट योगदान पुर्याउनु हुने श्री गोपाल सुन्दर मल्लज्यूलाई पनि मञ्च आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै हाम्रो अर्को पूर्व राष्ट्रिय भलिबल खेलाडी आउँदै हुनुहुन्छ विदुर चरण राय, उहाँलाई पनि आउनु भएपछि हामी मञ्च आसन ग्रहण गराउनेछौँ। त्यस्तै भक्तपुर नगर खेलकुद समितिका पूर्व अध्यक्ष एवं पूर्व जनप्रतिनिधि रविन्द्र खरबुजाज्यूलाई पनि मञ्च आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै जिल्ला भलिबल सङ्घका सल्लाहकार पूर्व राष्ट्रिय भलिबल खेलाडी रत्नसुन्दर श्यामाज्यूलाई पनि मञ्च आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र मैले यहाँ विभिन्न खेल क्षेत्रका जिल्ला सङ्घका अध्यक्षज्यूहरू पनि यहाँ मैले देखिरहेको छु। र त्यस्तै भक्तपुर यङ सर्कलका पूर्व अध्यक्षज्यूहरू पनि मैले देखिरहेको छु। उहाँहरू सम्पूर्णलाई मञ्च आसन ग्रहण यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र मैले भर्खर पनि यहाँहरूलाई अनुरोध गरेँ, नेपालको राष्ट्रिय खेलमा भलिबल खेलमा विशिष्ट योगदान पुर्याउनु हुने विदुर चरण रायज्यूलाई पनि मञ्च आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। बिहानको समय हामीलाई निकै नै छोटो भएको अनुभव हुने रहेछ। अब कार्यक्रम सुरु गर्दा गर्दै समय नपुग्ने हामीलाई आभास हुन्छ। त्यही भएर म विलम्ब नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम स्वागत मन्तव्य राखिदिनु हुन जिल्ला भलिबल सङ्घका भक्तपुरका अध्यक्ष श्री श्यामकृष्ण खत्रीज्यूलाई म अनुरोध गर्दछु। उपाध्यक्ष।
धन्यवाद शिवराम टुखोजीलाई। आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सङ्घीय संसद प्रेम सुवालज्यू, जिल्ला भलिबल सङ्घ एवं पूर्व जिल्ला खेलकुद विकास समितिका अध्यक्ष विनोद चरण रायज्यू, जिल्ला खेलकुद विकास समितिका पूर्व अध्यक्ष दीपक थापाज्यू, अन्तर्राष्ट्रिय रेफ्री एवं जिल्ला भलिबल सङ्घका उपाध्यक्ष गौतम प्रसाद लासियोज्यू, पूर्व नगर खेलकुद समितिका अध्यक्ष रविन्द्र खरबुजाज्यू लगायत मञ्चमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, जिल्ला भलिबल सङ्घका मित्रहरू, विभिन्न जिल्ला सङ्घका साथीहरू लगायत उपस्थित खेलाडी मित्रहरूमा भक्तपुर जिल्ला भलिबल सङ्घ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो स्वागत एवं न्यानो अभिवादन व्यक्त गर्दछु। हामीले 7 वर्ष अगाडि जुन भलिबललाई राष्ट्र खेलको रूपमा घोषणा गरिसकेपछि भक्तपुर जिल्ला भलिबल सङ्घले विभिन्न स्थानमा विभिन्न गतिविधि गर्दै आज हामी यहाँ भेला भएर भलिबलको राष्ट्र भलिबल खेलको हामी कार्यक्रम गर्दैछौँ र यो कार्यक्रममा राष्ट्र 7औं जुन भलिबल खेल घोषणा लगतको कार्यक्रम अन्तर्गत आज सम्पूर्णलाई हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। जुन रूपमा भलिबललाई राष्ट्र खेल घोषणा लगतै भलिबललाई जुन रूपमा नेपाल सरकारबाट अगाडि लैजानुपर्ने हो, प्राथमिकतामा राख्नुपर्ने हो, त्यो राखिराखेको हामीले देखिरहेका छैनौँ। फुटबल, क्रिकेट, बास्केटबल लगायत अन्य खेलहरूलाई जुन प्राथमिकता राखेको थियो त्यो अनुसार भलिबललाई त्यो प्राथमिकता राखेको छैन, राष्ट्रिय खेलकुद परिषद होस् या नेपाल सरकारबाट। यसरी जुन भलिबललाई राष्ट्रिय खेल घोषणा सँगसँगै यसको विकासलाई अगाडि बढाउनु पर्ने हो, खेलाडी उत्पादन गर्नुपर्ने हो, राष्ट्र तथा अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्नुपर्ने हो र खेलाडीहरूलाई जुन रूपमा सुविधा दिनुपर्ने हो, साथसाथै भौतिक संरचनाहरू निर्माण गर्नुपर्ने हो, त्यो निर्माण भइराखेको हामीले पाइराखेको छैन। र साथसाथै जुन रूपमा जिल्ला भलिबल सङ्घ र भक्तपुरको स्थानीय निकायले भए पनि केही गरौँ न भन्ने हिसाबमा हामीले विभिन्न गतिविधिहरू गर्दै आएका छौँ। र साथसाथै आजका प्रमुख अतिथिज्यूले हामी जनप्रतिनिधिहरू 2 वर्ष पुगेको अवसरमा हामीले टेबल टेनिस हललाई उद्घाटन उहाँको प्रमुख आतिथ्यतामा हामीले उद्घाटन सम्पन्न गरिसकेका छौँ। अहिले भक्तपुर नगरपालिकाभित्र 3वटा नगरपालिका आफ्नै नगरपालिकाले बनाएको 3वटा कभर हल भइसकेको छ भने आगामी दिनहरूमा 2वटा कभर हल बनाउने हामीले योजना राखेका छौँ र खेलसँग सम्बन्धित विज्ञहरूसँग हामी छलफल गरेका छौँ र प्राविधिकहरूसँग हामीले छलफल गर्दै अगाडि बढेका छौँ। र साथसाथै नगरपालिकाले भए पनि हामीले केही गरौँ अथवा केही खेलाडीहरूलाई र नगरवासीहरूलाई अथवा जिल्लावासीहरूलाई स्वास्थ्य रूपमा तन्दुरुस्त राखौँ र खेल र शारीरिक रूपमा तन्दुरुस्त भइसकेपछि हस्पिटल कम भए पुग्ने मान्यताका साथ अहिले नगरपालिकाले 6वटा खेललाई नियमित रूपमा प्रशिक्षण गराउँदै आएको छ र साथसाथै विभिन्न वडा वडामा शारीरिक व्यायाम सामग्रीको व्यवस्था गरी वडा वडामा सानसाना ससाना बालबालिकादेखि वृद्ध वृद्धासम्म पनि शारीरिक व्यायाम गर्न सक्ने छिकोनको व्यवस्था गर्दै अगाडि बढ्दैछौँ भने विद्यालय भनेको खेलाडी उत्पादन गर्ने थलोको रूपमा लिएर विद्यालयका शिक्षकहरूलाई पनि प्रशिक्षण तालिमहरू सञ्चालन गरी प्रशिक्षक अथवा आधारभूत सिपका प्रशिक्षकको रूपमा हामीले यसरी 92वटा विद्यालयहरूमध्ये केही विद्यालयहरूमा हामीले प्रशिक्षक प्रशिक्षण तालिम पनि यसरी दिइसकेको छ भने प्रशिक्षण र मात्र गरेर पुग्दैन, प्रतियोगितालाई पनि प्राथमिकता राख्नुपर्छ भन्ने मान्यताका साथ विगत वर्षदेखि विद्यालय खेलकुद प्रतियोगिता र अन्तर्नगर खेलकुद प्रतियोगिताका साथसाथै राष्ट्रपति रनिङ सिल प्रतियोगिता पनि हामीले सम्पन्न गरिसकेका छौँ। र भक्तपुर नगरपालिकाले मात्र राष्ट्रपति रनिङ सिल गरिरहँदाखेरि अन्य नगरपालिकाले राष्ट्रपति रनिङ सिल नगर्दाखेरि भक्तपुरका खेलाडीहरूले प्रदेश स्तरमा वञ्चित भइराखेको समयमा जुन यहाँ मञ्चमा आसन ग्रहण गर्नुहुने दीपक थापाज्यूले को प्रयासले गर्दाखेरि अहिले भक्तपुर नगरभित्र र भक्तपुर जिल्लाका खेलाडीहरूले अहिले प्रदेश स्तरमा खेल खेल्ने मौका पाइरहेको कुरा पनि म यहाँहरूमा अवगत गराउन अथवा जानकारी गराउन चाहन्छौँ। र अहिले यो समय भनेको एसईई र +2 मा अध्ययनरत विद्यार्थीहरू फ्री टाइम अथवा उहाँहरू विद्यार्थीहरूको समय त्यतिकै खेर गइरहेको समयमा अहिले जिल्ला भलिबल सङ्घले अथवा खेलसँग भलिबलसँग सम्बन्धित व्यक्तित्वहरूले पनि अब ती विद्यार्थीहरूलाई प्याकेजको रूपमा हामीले ट्रेनिङ गराउन सकेको खण्डमा हामीले जुन भलिबल खेल विकास सँगसँगै खेलाडी उत्पादन गर्न सहज हुने हामीले लिएका छौँ भने जति पनि अहिले राष्ट्र तथा अन्तर्राष्ट्रिय क्षेत्रीय होस् अथवा प्रदेश स्तरीयको होस्, अहिले खेलाडीहरू जुन खेलिरहेको छ, देशको नाम राखिराखेको छ अथवा भक्तपुरको जिल्लाको नाम राखिराखेको छ, त्यो हिसाबमा अहिले निम्न वर्गका छोराछोरीहरूका अथवा निम्न वर्गका आमा बुवाहरूका छोराछोरीहरूले नै अहिले देशको नाम राखिराखेको कुरा हामीले अनुभव गरिराखेका छौँ। चाहे त्यो फुटबलमा होस्, चाहे भलिबलमा होस्, चाहे अन्य खेलहरूमा होस्, यसरी निम्न वर्गका छोराछोरीहरूले नै यसरी नाम राखेको कारणले गर्दा हामीले निम्न वर्गका खेलाडीहरूलाई नै हामी अगाडि लैजानुपर्छ भन्ने हामीलाई लाग्छ। र साथसाथै मध्यम वर्गका छोराछोरीहरूले यो मनोरञ्जनको रूपमा मात्र लिइराखेको पनि हामीले अनुभव गरिरहेका छौँ। र साथसाथै जुन अहिले भलिबललाई यहाँसम्म पुर्याउन हुने अग्रजहरूले धेरै आफ्नो युवा जीवन खेल क्षेत्रमा बिताएको पनि हामीले अनुभव गरिराखेका छौँ। र ती युवाहरूले जुन भलिबललाई यहाँसम्म पुर्याउनको लागि धेरै कष्ट अथवा धेरै मेहनत र युवा पुस्ता नै यसमा खर्चिएको हामीले अनुभव गरिरहेका छौँ भने अब नयाँ पुस्ताले यो भलिबललाई अगाडि बढाउनको लागि सबैले साथ र सहयोग दिने आशा एवं अपेक्षा गर्दै पुनः एकचोटि प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्णलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद श्यामकृष्ण खत्रीज्यू। अब म यस सम्मान तथा प्रवचन कार्यक्रमका सभापति एवं जिल्ला भलिबल सङ्घका अध्यक्ष विनोद चरण राईज्यूलाई सभापतित्व ग्रहण गर्दै आफ्नो मन्तव्य राखिदिन म सादर अनुरोध गर्दछु।
आजको यस सम्मान तथा प्रवचन कार्यक्रमका प्रमुख अतिथि सङ्घीय सांसद नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव आदरणीय प्रेम सुवालज्यू, त्यस्तै गरेर नेपाल भलिबल सङ्घका केन्द्रीय उपाध्यक्ष अन्तर्राष्ट्रिय रेफ्री गौतम प्रसाद लासिवाज्यू, त्यस्तै गरेर भक्तपुर जिल्ला खेलकुद समितिका पूर्व अध्यक्ष एवं जिल्ला भलिबल सङ्घका उपाध्यक्ष दीपक थापाज्यू, त्यस्तै गरेर भक्तपुर यङ सर्कलका सल्लाहकार नगर खेलकुद समितिका पूर्व अध्यक्ष रविन्द्र खरबुजाज्यू, युवा तथा खेलकुद समितिका अध्यक्ष एवं भक्तपुर जिल्ला भलिबल सङ्घका उपाध्यक्ष श्यामकृष्ण खत्रीज्यू, त्यस्तै गरेर भक्तपुर खौमा टिमका पुराना खेलाडी एवं जिल्ला भलिबल सङ्घका सल्लाहकार सुन्दर श्यामाज्यू, त्यस्तै गरेर आज सम्मानित हुनुहुने मेरा आदरणीय दाई पनि हुनुहुन्छ, खौमा टिमसँग आबद्ध पनि हुनुहुन्थ्यो विदुरचरण रायज्यू, त्यस्तै गरेर अर्का सम्मानित हुनुहुने खौमा टिमकै खेलाडी गोपाल सुन्दर मल्लज्यू, उहाँ लगायत जिल्ला सङ्घबाट पाल्नुभएका अध्यक्षज्यूहरू, विभिन्न क्लबबाट आउनुभएका अध्यक्षज्यूहरू, जिल्ला भलिबल सङ्घका पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू, खेलाडी साथीहरू, सम्पूर्णमा मेरो हार्दिक अभिवादन। आज यो भलिबल खेललाई राष्ट्रिय खेल घोषणा भएको 7 वर्ष पुगेको त्यस उपलक्ष्यमा र अरू पनि केही कुराहरू थाहा पाउने उद्देश्यले जिल्ला भलिबल सङ्घबाट आज यो कार्यक्रम हामी गर्दैछौँ। अवश्य पनि यसबाट केही पोजिटिभ कुराहरू आउला भन्ने हामीलाई विश्वास छ। अनि यसरी भन्दै गर्दाखेरि नेपालको राष्ट्रिय खेल भलिबल गर्ने सन्दर्भमा म नेपाली भलिबल सङ्घमा छँदादेखि नै यो चाहिँ लबिङ भएको हो। तर पछि धेरै किसिमको लबिङ भइसकेपछि 3-4वटा सम्भावित राष्ट्रिय खेलहरू गर्नुपर्ने सुझावहरू गएकोमा भलिबल खेललाई राष्ट्रिय खेल घोषणा गरिएको छ। त्यसको कारण भलिबल खेललाई त्यो बेलामा सायद यसलाई धेरै ठुलो ठाउँ नचाहिने अनि यसलाई खेल सामग्रीहरू पनि धेरै नचाहिने अनि नेपालको अधिराज्यमा धेरै ठाउँमा यो खेल खेलिने र धेरै स्कुलहरूमा खेलिने यस विभिन्न कारणले गर्दाखेरि राष्ट्रिय खेल घोषणा भएको छ। त्यसप्रति हामी एकफेरि नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छौँ। अनि राष्ट्रिय खेलको सन्दर्भमा मैले केही भन्नुपर्दाखेरि हाम्रो राष्ट्रिय खेल यो अर्को देशको राष्ट्रिय खेल भन्नुपर्दाखेरि श्रीलङ्काको पनि यो राष्ट्रिय खेल, दुईवटा देशको हाम्रो साउथ एसियामा राष्ट्रिय खेल। अनि राष्ट्रिय खेल त हामी भयौँ, तैपनि राष्ट्रिय खेललाई को रूपमा जुन इन्फ्रास्ट्रक्चरहरू हुनुपर्ने हो ती यावत कुराहरू त्यति भएको छैन, बिस्तारै त्यो भएरै जानेछ भन्ने म आशा गर्दछु। अनि आज सम्मानित गर्नु हुनुहुने खेलाडीहरू, पूर्व खेलाडीहरू भन्नुपर्दछ, सायद कतिपय यहाँ भलिबलकै सँग सम्बन्धित व्यक्तित्वहरूले पनि चिन्दैन होला, हाम्रो गोपाल सुन्दर मल्ल दाई र हाम्रो विदुर दाई, उहाँहरू त्यो बेलामा हाम्रो विशेष गरेर हाम्रो गोपाल दाई त्यो बेलाको चर्चित भलिबल खेलाडी, यदि त्यो बेलामा उहाँले खेलेर कोच लिएर अथवा माथिल्लो स्तरसम्म काठमाडौँमा खेल्न गएको भएदेखि नेपालको राष्ट्रिय टिममा उहाँ पनि समाहित हुन सक्ने योग्य व्यक्ति हुनुहुन्थ्यो। तर त्यो बेलामा काठमाडौँ गएर ट्रेनिङ लिने सायद त्यो व्यवस्था मिलेन, अन्यथा धेरै राम्रो खेलाडी, मैले सिक्दै नसिकेको बेलामा उहाँहरू धेरै राम्रो खेलाडी हुनुहुन्छ उहाँ। अनि त्यो बेला उहाँ मात्रै होइन, उहाँको दाजु अझ शशि सुन्दर मल्ल, त्यस्तै हाम्रो केशव सुन्दर मल्ल दिवंगत हुनुभएका, उहाँ तिनैजना त्यति नै राम्रो खेलाडी। शशि सुन्दर मल्ल त नेपालको बागमती टिममा पहिलोपल्ट हाम्रो बागमती टिमबाट मेडल होल्डर, अझ क्याप्टेन भएर खेल्नुभएको, उहाँ यहाँ भएको भएदेखि उहाँलाई पनि हामीले सम्मानित गर्थेँ। मैले त उहाँहरूलाई मैले खेल्दै नखेल्दै गर्दाखेरि उहाँहरूसँग हेरेको भरमा मैले पनि सिकेको। अनि मैले चाहिँ काठमाडौँमा खेल्न गएँ, अलि एक्सपोजर पाएँ, त्यसपछि म जिल्लाबाट चाहिँ पहिलो राष्ट्रिय खेलाडी भलिबलको लागि हुन सकेँ। त्यस्तै गरेर मेरो आदरणीय दाई पनि हुनुहुन्छ विदुर चरण राय, उहाँ पनि हाम्रो मेरो गुरु आदरणीय गुरु कपिल गुरु हुनुहुन्छ मेरो, उहाँको समकालीन। अनि त्यस बेला उहाँ पनि खेल्नु भएको भएदेखि त्यही तहमा पुग्दथ्यो जस्तो लाग्छ। त्यो बेलामा बाध्यता होला केही होला, त्यो भएर चाहिँ एक्सपोजर हुन सक्नु भएन। अनि उहाँको चाहिँ योगदान चाहिँ मैले भन्नुपर्दाखेरि काठमाडौँमा त्यो बेलामा पढ्नुहुन्थ्यो, अनि भलिबल बारेमा नयाँ नयाँ नियम, नयाँ नयाँ स्टाइलहरू आउँथ्यो, त्यो कुराहरू चाहिँ नै अनि भक्तपुरमा ल्याएर अब यसरी खेल्ने होइन है, अब यसरी खेल्ने भनेर नयाँ कुराहरू सबै हाम्रो खौमा टिमबाट मैले खेल्दाखेरि ल्याउनु हुन्थ्यो र अनि त्यसैलाई सिको गरेर हामीले नयाँ कुराहरू सिक्थ्यौँ। त्यसको लागि उहाँको ठुलो योगदान छ। अनि एउटा कुरा, अर्को कुरा के पनि भन्दाखेरि उहाँहरूको सन्दर्भमा दुवैजना, एकजना नेपाल सरकारको उपसचिवबाट रिटायर हुनुभएको, अर्को हाम्रो गोपाल दाई, उहाँ चाहिँ नै कृषि विकास बैङ्कको उच्च वडा 9औँ तह 10औँ तहबाट रिटायर हुनुभएको व्यक्तित्वहरू हुनुहुन्छ। दुवैजना खेलको लागि हामीले यही कुरालाई सम्झेर उहाँहरूलाई अब पुराना खेलाडीलाई केही गर्नुपर्छ, कमसेकम भलिबलमा आबद्ध गर्नुपर्छ भन्ने हिसाबले हामीले यो थाल्ने गरेका थियौँ। यो थाल्ने गरेको पनि हिजो बिहान मात्रै हामीले यो बैठक बसेर गरेको। अनि हाम्रो नेपाल भलिबल सङ्घका केन्द्रीय उपाध्यक्ष उहाँले नै यो चाहिँ प्रस्ताव राख्नुभएको, अब यसरी गर्दा कसो होला त भन्यो, धेरै राम्रो कुरा, यो गर्दै जाने, कमसेकम दुवैजना काठमाडौँमा बस्नुहुन्छ, भक्तपुरप्रति माया पनि रहन्छ, अनि खेलकुदबाट भलिबलबाट चाहिँ अलिकति आबद्ध पनि भइरहेको छ भन्ने मलाई विश्वास छ। अनि यसरी भलिबलकै सन्दर्भमा कुरा गर्दाखेरि अवश्य पनि पहिले चाहिँ भक्तपुर नगरपालिका मात्र अलिकति सक्रिय, तर त्यसपछि हाम्रो यो दीपक भाइको विशेष पहलमा अहिले बल्ल चाहिँ अरू 3वटा नगरपालिका पनि उहाँले पनि मलाई थाहा छ, उहाँले पनि च्यालेन्ज दिएर भक्तपुर नगरपालिकालाई मात्र गर्ने अनि उहाँको मात्र बखान गर्यो भनेर तपाईँहरू भन्ने अनि तपाईँहरू चाहिँ केही नगर्ने भनेर एक किसिमले विभिन्न किसिमले उहाँले कन्भिन्स गरेर अलिकति माहौल चाहिँ उहाँले ल्याउनु भएको हो। तर त्यसको निरन्तरता अहिले जिल्ला खेलकुदमा उहाँ हुनुहुन्न, तर त्यसको निरन्तरता अब कतिको हुन्छ मलाई थाहा छैन। अवश्य पनि हाम्रो भक्तपुर नगरपालिकाको हिसाबले त हाम्रो श्यामकृष्ण खत्रीज्यू उहाँ नगरपालिकाको खेलकुदसँग आबद्ध भन्दा पनि उहाँ चाहिँ नि कतिपयलाई थाहा होला, उहाँको लेभल 1 कोचिङ कोर्स गरेको अनि राष्ट्रिय रेफ्री पनि हुनुहुन्छ उहाँ। तर यो अलि राजनीतिक रूपमा अहिले व्यस्तताले गर्दाखेरि यसमा समय दिन सक्नुभएको छैन। तैपनि यस्तो व्यक्ति खेलकुदमा लागेको हुनाले केही अझ भक्तपुर नगरपालिकाले खेलकुदप्रति धेरै सक्रिय भइआएको छ। हुन त उहाँहरू भक्तपुर नगरपालिकामा आउँदाखेरि राजनीतिक रूपमा जुन उहाँहरूले प्रतिबद्धता जनाउनु भएको थियो खेलकुदको सन्दर्भमा, हामी यो गर्छौँ त्यो गर्छौँ। म पनि भक्तपुर नगरपालिकाभित्रको मतदाता, उहाँहरूले जुन प्रतिबद्धता बनाउनु भएको छ, अरू कुरा त छँदैछ, तर खेलकुदप्रति उहाँहरूले जुन गर्नुभएको छ त्यो चाहिँ मेरो विचारमा सबै उहाँहरूले प्रतिबद्धता पुरा गर्दै आउनुभएको छ। त्यसको उदाहरण हिजो नेपालमा सम्भवतः पहिलोचोटि त्यो त्यतिकै हलकै लागि, त्यति खेलकै लागि भनेर कभर हलको हिजो उद्घाटन भइसकेको छ। अर्को पनि कभर हल बनिसकेकै छ। अब अर्को अस्ति हाम्रो गौतम भाइ, हामीहरू अनि हाम्रो श्याम सर हामी बसेर एकफेरि यो शहीद स्मृति खेल मैदानको जुन प्रारूप अब निर्माण हुने प्रारूप हामीले हेऱ्यौँ। त्यो प्रारूप हेर्दाखेरि त मलाई चाहिँ यो यदि तयार भयो भने, अब अघि मात्रै कुरो गरेको थियो, त्यो तयार भयो भने भक्तपुर नगरपालिकाको सन्दर्भमा एउटा मायासुरको खेल मैदान र यो यदि यो कभर हल तयार भयो भने अझ 10-15 वर्षको लागि खेलकुदको पूर्वाधारहरू भक्तपुरलाई नभए पनि हामीले गर्न सक्छौँ भन्ने जस्तो लाग्छ। अनि हाम्रो भक्तपुर यङ सर्कलका पूर्व अध्यक्षज्यू अनि यहाँ अब वर्तमान अध्यक्षज्यू हाम्रो गणेशजी पनि हुनुहुन्छ। हामी सबैले अलिकति अलिकति मिलेर अलिकति हाम्रो नगरपालिकामा भनेर कसरी हुन्छ के हुन्छ, यदि त्यो सपना पुरा भयो भने त्यो क्षेत्रको यो क्षेत्रको समग्र रूपमा नै कायापलट हुने जस्तो लाग्छ खेलकुदको रूपमा। यदि त्यो मैले हेरेको यदि त्यो डिजाइन अनुसार खेल यो कभर हल बन्यो भने नेपालकै नमुना कभर हल बन्नेछ। अनि हाम्रो साङ्घीय सांसदज्यू पनि हुनुहुन्छ, उहाँ पनि भएको नाताले त्यो कभर हल बनाउनुको लागि उहाँबाट पनि विशेष पहल हुनेछ भन्ने मैले आशा एवं विश्वास प्रकट गर्दछु। अनि यसै सन्दर्भमा एउटा के पनि छ भन्दाखेरि म उदाहरण दिन्छु। अन्त चाहिँ नै कभर हल बनेको छ, यो कसरी बनेको छ भन्दाखेरि त्यसरी हामीले गर्नुहुन्छ या हुँदैन थाहा छैन, तर हामी कहाँ त्यस्तो हुँदैन होला नगरपालिकामा। अनि कस्तो हुँदो रहेछ भन्दाखेरि हाम्रो प्रेम सरलाई पनि थाहा नहुन सक्दछ यो कुरा। अनि कभर हल चाहिँ नै बनाइदिने भनेर भन्छ बागमती प्रदेशबाट अथवा कहीँबाट पैसा ल्याउने। अब अनि त्यो पैसा तिमीहरूलाई कभर हल बनाइदिन्छु, तर तिमीहरूलाई चाहिँ यो कति पर्यो, के पर्यो, कहाँ पर्यो, कसरी बनायो भनेर तिमीहरूले नभन्नु, हामी कभर हल चाहिँ बनाइदिन्छु, कतिमा बनायो भनेर त्यसरी चाहिँ नभन्ने रहेछ। अब त्यसरी बनाउँदाखेरि कतिको पैसा खर्च गरेर बनाउँछ, लागत कति हुन्छ, कति दायाँ बायाँ हुन्छ, ती कुराहरू अवश्य पनि हुन्छ। तर मेरो विचारमा पनि त्यसरी गर्न त हुँदैन। तर एउटा भन्छ नि, if you are in Rome do likes Roman does भनेर भन्छ, तर हामी त्यहाँ त्यसरी गर्नुपर्छ भन्ने छैन। त्यो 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 प्रभावै मिल्दैन जस्तो लाग्छ, त्यसरी गर्नै हुँदैन वास्तवमा। तैपनि यदि त्यो पैसा सम्पूर्ण खर्च गर्ने हाम्रो एउटा समिति बनाएर हुन्छ भनेदेखि त्यस्ता कुराहरू, त्यस्ता अर्थका कुराहरू ल्याएर यदि बनाउन पायौँ भने हामी सबैको सपना साकार हुन्छ। अनि यति नै भन्दै अरू कुरा त मलाई के भन्नु, जे जति जे होस् भक्तपुर नगरपालिकामा त्यसरी बन्दैछ, अरू नगरपालिकाले पनि अब सानोतिनो कभर हलहरू बन्दैछ, सबैले त्यसै बनाउन्। म जिल्ला भलिबल सङ्घको अध्यक्षको हैसियतले चारवटै नगरपालिकामा त्यस्तै समान रूपमा विकास भएर जाओस्, भलिबल लगायत अरू खेलहरू पनि एउटा खेलकुदमय होस्, यति भन्न चाहेँ। म यति नै भन्दै पुनः एकपल्ट विशेष गरेर तपाईँहरू सबै यहाँ भेला भइदिनु भयो एकदम सर्ट नोटिसमा यसरी। अनि प्रेम सर पनि आइदिनु भयो। अनि प्रेम सर अवश्य पनि राजनीतिक व्यक्तित्व, आज राजनीतिका कुराहरू पनि अवश्य उहाँहरूले भन्नेछ। किन भन्दा सबै नीतिका राजा राजनीति, सबैलाई डोराउने राजनीति, राजनीति राम्रो भएन भने सबै कुरो राम्रो हुँदैन, खेलकुद पनि राम्रो हुँदैन, खेल पनि राम्रो हुँदैन। त्यसले गर्दाखेरि सायद राजनीतिका पनि केही कुराहरू सँग सम्बन्धित भएकोले राम्रो राजनीति हुनुपर्दछ भन्ने हिसाबले राजनीतिका कुराहरू पनि केही आउँछ भन्ने मैले विश्वास गरेँ। यति नै भन्दै मैले मेरो यो कार्यक्रमको सभापतित्व मैले ग्रहण गरेँ। धन्यवाद।
धन्यवाद जिल्ला भलिबल सङ्घका अध्यक्ष रेणुचरण राईजीलाई। र सभापतिज्यूको आज्ञाअनुसार अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म सर्वप्रथम शुभकामना मन्तव्य राखिदिनु हुन जिल्ला भलिबल सङ्घका उपाध्यक्ष एवं पूर्व जिल्ला खेलकुद समितिका अध्यक्ष दीपक थापाजीलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस भक्तपुर जिल्ला भलिबल सङ्घका सचिवज्यू, कार्यक्रमका सभा अध्यक्ष, नेपाल भलिबल सङ्घका पूर्व महासचिव एवं हाल जिल्ला भलिबल सङ्घका अध्यक्ष आदरणीय गुरु विनोद चरण राई, यसैगरी नेपाल भलिबल सङ्घका केन्द्रीय उपाध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि सङ्घीय सांसद प्रेम सुवालज्यू लगायत भलिबलसम्म आबद्ध हुनुभएका अग्रजहरू, यसैगरी विभिन्न सङ्घका अध्यक्षज्यूहरू र नेपाल भलिबल सङ्घका भक्तपुर भलिबल सङ्घका जिल्ला सदस्य लगायत सम्पूर्ण भलिबल प्रेमीहरूलाई आज भलिबल दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना भन्न चाहन्छु। र अब विशेष गरी धेरै कुराहरू विनोद गुरुले भनिसक्नु भएको छ र यसमा अलिकति केही कुराहरू अलिकति प्रष्ट तपाईँहरू माझमा राख्नलाई अनुमति माग्दै म आफ्ना केही भनाइहरू राख्न चाहन्छु। जस्तै अघि विनोद सरले भनिसक्नु भएको छ, हामीले राष्ट्रपति रनिङ सिललाई चाहिँ एउटा सिस्टमिक तरिकाले सञ्चालन गरेर अगाडि लिएर जानलाई जुन रूपमा हाम्रो कार्य समिति आइसकेपछि प्रयत्न गर्यो, त्यो एक हिसाबले हामी सफल पनि भएका छौँ। र अहिले भक्तपुर नगरपालिका बाहेक चाङ्गो सूर्यविनायक र ठिमी नगरपालिकाले पनि नियमित 2 वर्ष राष्ट्रपति रनिङ सिल गरिसक्नु भएको छ। र अब सम्भवतः उहाँहरूले यसलाई वार्षिक उहाँहरूको क्यालेन्डरमा समावेश गरेर अब प्रत्येक वर्ष उहाँहरूले गर्ने प्रतिबद्धता मेयर साहबहरूले गर्नुभएको छ। सम्भवतः यो एउटा खेलकुदको लागि पनि सुवर्ण अवसर हो जस्तो मलाई लाग्छ र हामीले खेलाडी उत्पादन गर्नलाई पनि एउटा मौका हो जस्तो लाग्छ। तर दुर्भाग्यको कुरा के छ भन्दाखेरि हामीले सबै कुरा बयान गर्दै गयौँ, तर हामीले भलिबलमा के गर्न सक्यौँ भन्ने विषयको कुरालाई आज अलिकति विशेष प्राथमिकता राखेर बोल्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने हामी अहिले भलिबल दिवसको उपलक्ष्यमा छौँ र हामीले विभिन्न खेलको भन्दा पनि आज भलिबललाई विशेष प्राथमिकता राखेर आफ्नो मन्तव्यहरू राख्दाखेरि मलाई ठिक लाग्छ जस्तो लाग्छ। तर यसको अर्थ यो होइन कि अरू खेललाई पनि हामीले समावेश गरेर अरू खेलको विषयमा पनि कुरा नराख्ने होइन, त्यो राख्नै पर्छ। सम्भवतः अब अघि गुरुहरूले भनिसक्नु भएको छ टिटी कबड हलको विषयमा नेपालमा पहिलोचोटि बनेको छ भनेर। यो हाम्रो लागि र जिल्लाको लागि नै, नगरपालिकाको लागि मात्र भन्दिनँ म, जिल्लाको लागि नै हो। किनभने कुनै प्रतियोगिता हुन लाग्यो या कुनै प्रतियोगिता गर्न लाग्यो र सम्बन्धित नगरपालिका र खेलकुद नगर खेलकुद समितिसम्म हामीले आग्रह गऱ्यौँ भने उहाँहरूले चाहिँ सधैँ त्यो कबड हलहरू उपलब्ध गराइदिनु भएको छ। यो चाहिँ म आफैले पनि भोगेको छु, किनभने उहाँहरूले साथ र सहयोग नगरे भए आज जिल्ला खेलकुद विकास समितिले पनि राष्ट्रपति रनिङ सिल भने जसरी गर्न सकिन्थेन। किनभने उहाँहरूले चाहिँ कबड हल जस्तै लिबालीमा कबड हल बनेको छ, यस्तै गरी हाम्रो खोपो कलेज अगाडिको कबड हल छ होइन, त्यहाँ करातेको कबड हलहरू छ, अहिले टिटीको कबड हल छ, भलिबलको ग्राउन्डहरू छ। भन्दा पूर्वाधारको हिसाबले 4वटा नगरपालिकामध्ये भक्तपुर अहिले उत्कृष्ट नगरपालिका हो खेलकुदको लागि, यो मैले गर्वको साथ भन्नुपर्छ। र यहाँ चाहिँ विभिन्न खेलको प्रशिक्षकहरूलाई नियुक्ति गरेर विभिन्न खेलको प्रशिक्षकहरूले चाहिँ विभिन्न खेलमा आफ्नो विद्यार्थीहरू उत्पादन गर्दै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा खेलाडी उत्पादन गर्नलाई महत्त्वपूर्ण भूमिका उहाँहरूले खेल्नु भएको छ। यसको लागि म भक्तपुर नगरपालिका र नगर स्तरीय खेलकुद समितिका संयोजक यस भलिबल सङ्घका उपाध्यक्ष आदरणीय गुरु श्याम खत्रीज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र नगरपालिकाको सम्पूर्ण टिमलाई पनि यसलाई धन्यवाद दिन चाहन्छु। अब भलिबलको विषयको कुराकानी गर्दाखेरि समग्रमा जुन रूपमा हामीले पहिला हाम्रो समयसम्म पनि भलिबल खेल चाहिँ एकदम भक्तपुरमा लोकप्रिय खेल थियो। एउटा वडामा दुईवटा तिनवटा टिम थिए होइन, प्रत्येक टिमबाट कम्पिटिसन हुन्थ्यो। तपाईँको चाहिँ यङ सर्कलमा गेम खेल्न जाने भने एउटा हाम्रो ड्रिम हुन्थ्यो, त्यहाँ गएर ट्रेनिङ गर्ने, विनोद सरले ट्रेनिङ गराउनुहुन्थ्यो, त्यसपछि आएर श्याम सरले ट्रेनिङ गराउनुहुन्थ्यो, गौतम सरले ट्रेनिङ गराउनुहुन्थ्यो। त्यो एउटा ड्रिम हुन्थ्यो कि त्यहाँ गएर हामीले खेल्नुपर्छ, त्यहाँ खेलेपछि बल्ल माथि खेलिन्छ भन्ने त्यो एउटा कन्सेप्ट थियो। तर पछिल्लो घटनाक्रम हेर्दै जाँदाखेरि अब अहिले चाहिँ भलिबलको विकासका लागि हामीले के गर्न सकेनौँ जस्तो मलाई लागिरहेछ भन्दाखेरि हामीले खेलाडी उत्पादन गर्नलाई चाहिँ नियमित रूपमा ट्रेनिङ गराउन सकिरहेका छैनौँ। जस्तै म जिल्ला खेलकुद विकास समितिको अध्यक्ष भइरहँदाखेरि पनि लगभग हामीले राष्ट्रपति रनिङ सिल खेल्न जाने बच्चाहरूलाई लगभग 2 महिना जति हामीले ट्रेनिङ गरायौँ। त्यो बेलामा धेरै ठाउँबाट चाहिँ कुरा आयो, तपाईँले ट्रेनिङ गराउनु हुँदो रहेछ, ल हामीले चाहिँ अब हाम्रो बच्चाहरूलाई हामी त्यहाँ चाहिँ भर्ना गर्छौँ, कति फिस लाग्छ, के लाग्छ, कसो सोच्नु, तर दुर्भाग्य हामीले त्यहाँ ट्रेनिङ गराउने कन्सेप्टै भएन। किनभने अब जिल्ला खेलकुद विकास समिति तपाईँले बुझ्नु भएको छ, सीमित एउटा बजेटले व्यवस्थापन भएर तैपनि चल्छ कि चल्दैन भन्ने कन्डिसनमा छ सबै जिल्ला खेलकुद विकास समितिहरू, र त्यो मार हामीलाई पनि भोग्यौँ। तैपनि हामीले गर्न सक्ने जति र स्रोत र साधन प्रयोग गरेर हामीले भक्तपुरमा लगभग 2 महिना जति चाहिँ जिल्ला खेलकुद विकास समिति र भलिबल सङ्घको सहयोग र यङ सर्कलका अध्यक्ष लगायत क्लबले पनि हामीलाई सहयोग गर्नुभयो ग्राउन्ड साउन्ड दिएर। त्यो बिचमा धेरै ठाउँबाट खेलाडी उत्पादन गर्नलाई चाहिँ त्यो खेलाडीहरू त्यसमा ट्रेनिङ गर्नलाई धेरै एक्साइटेड हुनुहुन्थ्यो, तर त्यसलाई हामीले निरन्तर दिन सकेनौँ, किनभने एक त बजेट व्यवस्थापनको लागि समस्या, अर्को कुरा हामीसँग स्रोत साधन धेरै नभएको कारणले गर्दाखेरि पनि हामीलाई समस्या पर्यो। मैले यो कुरा किन उठाइरहेको छु भन्दा म आफै पनि भलिबल सङ्घको उपाध्यक्ष। अब हामीले भलिबलको विकासको लागि चाहिँ गर्ने हो भने स्कुल लेभलबाट, जस्तै अघि विनोद सरले भनिसक्नु भएको छ, अब हामीले एउटा क्याम्पिङ खडा गर्ने, समर क्याम्प बनाउने हो कि या स्कुल स्कुलबाट सेलेक्टेड गरेर एउटा भक्तपुरको कुनै जुनियर टिमबाट हामीले त्यसलाई अगाडि बढाउँदै जाने हो कि, त्यो विषयमा पनि हामी अलिकति फोकस हुनुपर्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा हामीले चारवटै पालिकामा पनि अब भलिबल सङ्गठन गरेर जानुपर्छ। त्यहाँबाट पनि एटलिस्ट आफ्नो नगर स्तरीय भलिबल सङ्घ भइसकेपछि आफ्नो पालिकामा पनि आफ्नो पालिकामा गएर भलिबलको लागि केही बजेट व्यवस्थापनको लागि पहल गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि पनि भलिबलको लागि मेन कुरा आर्थिक हो। त्यो आर्थिक जुटाउनलाई आफ्नो पालिकाबाट चाहिँ हामीले बजेट व्यवस्थापन गर्न सक्यो भने सम्भवतः हामीसँग भक्तपुरमा कोचहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले म्यानेजमेन्ट गर्न सकिन्थ्यो र उहाँहरूले आफूले सिकेको कुराहरू हामीले बच्चाहरूलाई पनि सिकाउन सक्थ्यौँ। त्यसले पनि राम्रो प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ। र अर्को एउटा म आफै सङ्घमा भइरहँदाखेरि पनि एउटा सुझाव चाहिँ मैले के दिन चाहन्छु भन्दाखेरि अब विशेष गरी त भन्दाखेरि हामी उपाध्यक्ष हो, तर कार्यकारी पोस्ट भनेको अध्यक्ष नै हो। अलिकति विनोद सरले चाहिँ यो चारवटा पालिकाको मिल्छ भने मेयर साहबहरूसँग बसेर त्यो बस्ने एउटा इन्भाइरोमेन्ट म पनि बनाउँला, बसेर हामीले वार्षिक योजनासहित एउटा भलिबल सङ्घलाई केही बजेट व्यवस्थापनको लागि पहल गरेर अगाडि बढ्न सक्यो भने पक्कै पनि यसले राम्रो बाटो लिएर जान्छ जस्तो लाग्छ आगामी दिनमा। यसको लागि चाहिँ म विनोद गुरुलाई हार्दिक निवेदन पनि गर्न चाहन्छु र सम्भवतः म सूर्यविनायकको र चाङ्गुको मेयर साहबहरूसँग यो विषयमा कोअर्डिनेसन गरेर ठिमीको मेयर साहबसँग पनि म कोअर्डिनेसन गर्नलाई तयार छु, यदि विनोद गुरुले हुन्छ भन्नु भयो भने। र त्यसले हामीले वार्षिक बजेट व्यवस्थापन गरेर एउटा नगरपालिकाले हामीलाई केही नभए पनि वर्षको 3 लाख रुपियाँ जति मात्रै दियो भने पनि हामी चारवटा पालिका छ, 12 लाखमा हामीले यहाँबाट फ्री ट्रेनिङ गराउन सक्छौँ र ट्रेनरहरूलाई पनि हामीले मन्थली स्यालेरीको रूपमा हामीले उहाँहरूलाई दिन सक्दाखेरि खेलाडी उत्पादन हुनलाई महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ। र त्यसर्थ हामीले यो विषयलाई अलिकति गम्भीरतापूर्वक सोचेर अगाडि बढ्नुपर्छ। र अब अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि यो भलिबल दिवसको उपलक्ष्यमा हामीले आज यो जुन कार्यक्रम राखियो, यो कार्यक्रममा चाहिँ अब वक्ताहरू हुनुहुन्छ, प्रमुख अतिथिले पनि आफ्नो मन्तव्य राख्नुहुनेछ। र एउटै चाहिँ मेरो चाहना के छ भन्दा यहाँबाट चाहिँ हामीले आज ठोस केही परिणाम सबै हामी भनिरहेछौँ, तपाईँले सुन्नुभएको छ, त्योभन्दा पनि अब ठोस परिणामको लागि हामीले के गर्न सकिन्छ, जस्तै कबड हलको चाहिँ डिपिआर रेडी भएको छ, त्यो पनि एकदमै खुसीको कुरा हो होइन। यो हाम्रो लागि गर्वको कुरा, किनभने त्यही ठाउँ हो जहाँ हामी भलिबल खेलेर हुर्क्यौँ, विभिन्न ठाउँमा खेल्न गयौँ, तर बेस हाम्रो कहाँ भन्दाखेरि भक्तपुर हुन्थ्यो र हाम्रो खेल्ने ठाउँ कहाँ भन्दा भक्तपुर यङ सर्कलको ग्राउन्ड नै हुन्थ्यो। समग्रमा हामी आफ्नो गाउँमा खेल्यौँ होला, तर गाउँबाट जिल्ला खेल्न आउँदाखेरि यही ग्राउन्डमा खेल्यो र त्यही ग्राउन्डमा अब डिपिआर बनाएर अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला कबड हल बन्दैछ भन्दा त त्यो हाम्रो लागि गर्वको कुरा पनि हो। र अर्को कुरा तपाईँलाई मैले थोरै जानकारी गराउनुपर्छ, जस्तै महेश्वरी खेल मैदानको विषयमा पनि हामीले 2 वर्षदेखि गर्ने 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 भन्ने, तर हामीले यो 2 वर्षमा केही पनि गर्न सकेनौँ। विडम्बना के भयो भन्दा अब प्रदेश स्तरीय मन्त्रीज्यू पनि आउनुभयो, उहाँले पनि बस्नुभयो, मेयर साहब हुनुहुन्थ्यो, भक्तपुरको मेयर साहब हुनुहुन्थ्यो, हाम्रो जिल्ला खेलकुद विकास समितिका पनि हामी टिम थियौँ, नगर स्तरीय खेलकुद समितिका अध्यक्ष लगायत टिम बसेर राष्ट्रिय स्तरको रङ्गशाला बनाउने विषयको कुरालाई धेरै पोजिटिभको रूपमा लिएर अगाडि जानुभयो र हामीले आश्वासन पनि पायौँ, हामीलाई सहयोग हुन्छ भन्ने कुरा। त्यस पछाडि हामीले प्रदेश स्तरीय सदस्य सचिवलाई पनि त्यहाँ अनुगमनको लागि निमन्त्रणा गऱ्यौँ, उहाँ पनि आउनुभयो, प्रदेशका मन्त्रालयको सचिव पनि आउनुभयो र लास्ट टाइम राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ पनि आउनुभयो। उहाँ चाहिँ खासै त्यति इन्ट्रेस्टेड हुनु भएन, किनभने यो विषयमा धेरै कुरा भइसकेको छ, पछि बसेर कुराकानी गरौँला भन्नुभयो। तर मैले हुँदैन, तपाईँ एकचोटि ग्राउन्डमा गएर हेर्नुहोस्, बोलेको कुरा र ग्राउन्डको विषयको तथ्य सत्य कुरा तपाईँले अगाडि बसेर हेर्नुपर्छ भनेपछि हामी एउटा सिद्धि स्मृति हस्पिटलमा एउटा प्रोग्राममा आउनुभएको थियो र उहाँलाई मैले ग्राउन्डमा लिएर गएँ। उहाँले चाहिँ अब त्यो विषयको कुरामा एउटा टिम बनाएर अगाडि बढ्नुहोस्, यो विषयको कुरामा म पोजिटिभ छु भन्नुभयो। तर दुर्भाग्यको कुरा हामीले त्यो विषयमा धेरै अगाडि बढाउन सकेनौँ र कुनै बजेट व्यवस्था पनि भएन। र जिल्ला खेलकुद विकास समितिको कार्यालय निर्माणका लागि पनि बजेट आएको थियो र मैले चाहिँ के भन्दाखेरि अब कार्यालय बनाउनुभन्दा पनि हामीलाई चाहिँ अब रङ्गशालाको आवश्यक छ, मिल्छ भने त्यो पैसा जति हुन्छ 40 लाख रुपियाँ जति थियो एउटा स्टार्टिङको लागि भक्तपुर नगरपालिकासँग सहकार्य गरेर त्यो 40 लाख रुपियाँ पैसा चाहिँ हामीले अहिले रङ्गशाला बनाऊँ, किनभने अहिले हामीसँग बस्नलाई चाहिँ कार्यालय राख्नलाई हामीसँग ठाउँ छ, हामीलाई कार्यालय भन्दा पनि रङ्गशाला आवश्यक छ भनेपछि त्यो बिचमा पनि धेरै एक्सर्साइज भयो। तर पछि अब त्यो पैसा सिधै नगरपालिकालाई दिन नमिल्ने र उपभोक्ता समिति बनाएर पनि बनाउन नमिल्ने, टेन्डर सिस्टमै जानुपर्ने भएको कारणले गर्दाखेरि कानुनी रूपमा त्यो संशोधन गरेर अगाडि जानुपर्छ भनेपछि न हामीले कार्यालय पायौँ न रङ्गशालाको लागि, राष्ट्रिय रङ्गशालाको लागि त्यो बजेट व्यवस्थापन गर्न सक्यौँ। त्यहाँ अलिकति यो बिचमा सदस्य सचिव र मेरो धेरै टसल भएर हामी केही बिचमा हाम्रो सदस्य सचिव र मेरो बोलचाल पनि बन्द भएको छ। यो जानकारी किन गराउँछु भन्दा हामीलाई आवश्यक अहिले कार्यालयमा बसेर कार्यालयको नयाँ बिल्डिङ भन्दा पनि खेलकुदको लागि हामीलाई आवश्यक भनेको चाहिँ रङ्गशाला नै हो। किनभने उपत्यकाभित्र बसेर पनि हामीसँग एउटै रङ्गशाला नहुँदाखेरि दुर्भाग्यको कुरा हो। र अहिले कबड हलहरू बन्दैछ, विभिन्न खेलहरूको कबडहरू बन्दैछ। अहिले ब्याडमिन्टनको पनि अध्यक्ष यहीँ हुनुहुन्छ। अहिले सम्भवतः सबभन्दा लोकप्रिय गेमको रूपमा चाहिँ हामीले ब्याडमिन्टनलाई हेर्छौँ, किनभने अहिले हरेक वडा वडामा ब्याडमिन्टनहरू ग्राउन्डहरू दुईजना भए पनि खेल्न मिल्ने, धेरै स्पेस पनि नचाहिने। तर यही कुरा पहिला के थिएन, हाम्रो भलिबलको थियो, एउटा वडामा तिनवटा चारवटा सिधा टिम बन्थे। तर अहिले दुर्भाग्य हामीले अहिले जिल्लाको सिनियर टिम बनाउनु पऱ्यो भने पनि त्यही राष्ट्रपति रनिङ सिल खेल्न गएको भाइ बहिनीहरूलाई नै बोलाएर सिनियर टिम बनाउनु पर्नेछ। तसर्थ म आफै पनि सङ्घको उपाध्यक्षको एउटा पदमा बसिरहँदा कता कता हामीले चाहिँ अलिकति यो भलिबलकै लागि राम्ररी सोचेर अगाडि बढ्न नसकेका हो कि जस्तो पनि महसुस भएको छ। तर अब अग्रज गुरुहरू हुनुहुन्छ, उहाँहरूले केही न केही चाहिँ सोच्नु भएको होला। तसर्थ म सम्पूर्ण गुरुहरूलाई फेरि आग्रह गर्न चाहन्छु, एकचोटि जुन वर्कर्स कप छ त्यसलाई कन्टिन्युटी दिन पाऊँ र अघि मैले भनेको जस्तै चारवटा नगरपालिकाको मेयर साहबहरूलाई एकै ठाउँमा हामीले निमन्त्रणा गरेर भलिबलको विषयमा उहाँहरूसँग सहकार्य गरियो भने सम्भवतः चारवटा नगरपालिकाबाट केही न केही सहयोग हुनसक्छ र त्यसले हामीले एउटा ट्रेनिङ सेन्टरलाई चाहिने आर्थिकको कुरामा पनि केही न केही सहयोग हुन्छ भन्दै सम्पूर्ण अतिथिहरूलाई अलि लामो समय बोलेँ, यसको लागि माफी माग्दै सम्पूर्ण अतिथिहरूलाई यस कार्यक्रममा स्वागतम स्वागतम भन्दै आफ्नो मन्तव्य टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद दीपक थापाजीलाई। अब शुभकामना मन्तव्यकै क्रममा हाम्रा सम्मानित हुने व्यक्तित्वहरूबाट हामी आज शुभकामना मन्तव्य सुन्दैछौँ। म अहिले नेपालको राष्ट्रिय खेल भलिबलमा विशिष्ट योगदान पुर्याउनुहुने श्री विदुर चरण राईज्यूलाई शुभकामना मन्तव्य राखिदिन म अनुरोध गर्दछु।
धन्यवाद। आजको यो राष्ट्रिय खेल भलिबलको 7औं राष्ट्रिय दिवसको अवसरमा र शुभकामना आदान प्रदानको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू तथा मञ्चमा आसीन भएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई मेरो नमन छ। यस किसिमको सम्मान कार्यक्रममा सर्वप्रथम मलाई सम्मानितको लागि गर्नको लागि जुन यहाँ कार्यक्रममा यहाँ बोलाउनु भयो, म साह्रै हर्षित छु। यो मेरो प्रथम पल्ट हो। मैले भलिबल खेल पहिला चाहिँ खास मैले खेलेको थिइनँ। म टेबल टेनिसको खेलाडी थिएँ। भक्तपुरको जिल्लाव्यापीमा म टेबल टेनिसमा दोस्रो थिएँ जिल्लाव्यापी। र त्यो क्रममा म एसएलसी पास भइसकेपछि कमर्स पढ्नेको सिलसिलामा म काठमाडौँमा पढ्न गएँ, किनभने भक्तपुरमा त्यस बेला कमर्सको ऊ थिएन। र बालमुकुन्द बास्कोला दाइले मलाई ट्रेनिङको लागि काठमाडौँमा पठाउनु भयो र त्यही क्रममा मैले त्यहाँ टेबल टेनिस पनि खेलेँ। मेरो गुरु त्यो बेला दिगम्बर सुवाल हुनुहुन्थ्यो, अहिले फुटबलको हो। र त्यसपछि खेल्दै थिएँ, राम्रो प्रशिक्षण पनि गर्दै थियो। तर पछि के भयो भने यहाँ भक्तपुरमा आएँ, शनिबार आउँथेँ, खेल्थेँ। तर के भने त्यही टाइममा श्री टिमले एउटा श्रीपद्म हाई स्कुलमा भलिबल खेलिराख्नुहुन्थ्यो। टेबल टेनिस खेल्ने साथीहरू कम र साथै त्यो बोर्डको पनि त्यहाँ अभाव भएको कारणले तुरन्तै अब त्यहाँ हामी टेबल टेनिसलाई छोडेर भलिबलतिर खेल्न जाने। उहाँहरू खेल्नुहुन्थ्यो, हेर्दा हेर्दै मैले पनि खेलेँ। र त्यही क्रममा अब के भने 26 साल 27 सालतिर श्रीपद्म हाई स्कुलबाट ल्याबोरेटरी स्कुलमा एउटा प्रतियोगिता भएको थियो। त्यो बेला शशि सुन्दर दाईलाई हामीलाई नेतृत्व गरेर लग्नुभयो। गोपालहरू सबै हामी खेल्न गएका थियौँ। त्यहाँ दमन गगन थापा हो कि समथिङ चाहिने उहाँ हुनुहुन्थ्यो। त्यहाँ उहाँले चाहिने स्कुलव्यापी ट्रेनिङहरू सरी प्रतियोगिता गराएको थियो। त्यसमा मैले बेस्ट प्राइज पाएँ। मेरो पहिलो यो भलिबलमा मैले पुरस्कार पाएको त्यही हो। त्यसपछि मेरो भलिबलप्रति अलिकति रुचि पनि बढ्न थाल्यो र खेलेँ। र त्यही क्रममा अब मैले पढ्दै गएँ। अब त्यसपछि म स्नातकमा शङ्करदेवमा पढ्न गएको थिएँ। शङ्करदेवमा चाहिँ नि टेबल टेनिसको भन्दा पनि भलिबल र बास्केटबल असाध्यै त्यहाँ उ थियो। खेल्न ठाउँ कम थियो, बल हान्दाखेरि तुरन्त टुकुचामा जान्थ्यो। तर टुकुचा अहिले जस्तो त्यहाँ फोहोर थिएन, हामी तुरन्त यताबाट गएर त्यहाँ चाहिँ नि खेल्न जान्थेँ। त्यसमा चाहिँ मेरो साथीहरू त्यो रेशम गुरुङहरू हामी सँगसँगै खेल्थ्यौँ। त्यो शङ्करदेवमा पढ्दाखेरि पनि के भयो भने अब त्यहाँ क्याम्पस स्तरको ऊ भएको थियो। त्यसपछि रेशमहरू त्यहाँ प्रशिक्षण भइरहेको थियो, प्रशिक्षण गइराख्नु भएको थियो। अनि मलाई पनि म डिफेन्समा खेल्थेँ धेरै जसो। अलिअलि अब हाइट नभएको कारणले म धेरै चाहिँ अहिले जस्तै लिब्रो भने जस्तै म त्यो बेला खेल्थेँ। अनि मलाई पनि प्रशिक्षणको क्रममा मलाई लग्यो। त्यो बेला जापानिज गुरु हारो हाइसो भन्ने हुनुहुन्थ्यो। उहाँ चाहिँ नि धेरै डिफेन्समा धेरै उहाँको ऊ थियो कि त्यसमा उहाँले अब ट्रेनिङ त यस्तो राम्रो सिकाउनुहुन्थ्यो। त्यो बेलादेखि उहाँले नै हो पहिलोपटक चाहिँ भलिबलको कसरी खेल्ने त्यसमा एउटा टेक्निक्सहरूको टिप्सहरूको चाहिँ एउटा किताब मैले पाएँ जस्तो थियो। उहाँले पनि सायद होला, मलाई पहिलेदेखि त्यो उहाँले लेखेको त्यो किताबै पहिलो होला सायद, यो भलिबलको नेपालको नेपालीमा लेखेको एउटा किताब छ, त्यो साह्रै लाभदायक छ। त्यसमा लेखेको पनि छ। र मैले त्यहाँ एउटा दुईवटा कसो भने डिफेन्स खेल्दाखेरि अब कस्तो किसिमको चाहिँ सबै अब पहिला पहिला खेल्दाखेरि के भने चुप लाएर खेल्थ्यो कि अब खेल्यो अब केही नकराउने, अब बिग्रे पनि अब ऊ गर्ने, अब त्यत्तिकै चुप लाएर खेल्ने त्यस्तो होइन। कसरी पुरा आदान प्रदान आफ्नो चाहिने कमजोरीहरू यसो खेल्ने, पुरा ग्रुप टाइम टाइममा चाहिने ब्रेक लिएर खेल्ने होइन। त्यसमा चाहिने अब कार्यनीति पनि त्यहाँ तुरन्तै चेन्ज गर्नुपर्ने हुन्छ त्यहाँ, त्यस्तो किसिमको पनि सबै कुराहरू त्यसमा लेखिएको छ। भलिबलको खेलमा अब कुरा गर्दाखेरि किन पहिला हामीले खेल्दाखेरिको अहिलेको भलिबल खेल त म्याक्सिममै फरक भइसकेको छ। अहिले अब एउटा टेक्निकको साथसाथै बल पनि देखेँ, बल प्रयोग गर्ने जस्तो पहिला खेल्दाखेरि के हो भने त्यो भलिबलमा त्यस्तो किसिमको त्यो सर्भिस जुन अहिले सर्भिस गर्थ्यो माथि उचाल्ने त्यो धेरै कम थियो कि डजिङ किसिमको मात्र हुन्थ्यो त्यो बेला भलिबल। अहिले त म्याक्सिमम् हेर्नुहोस् त्यो अब सर्ट त छँदै छ, त्यो अरू सबै टेक्निकहरू त्यो सर्ट ब्याक गर्ने त्यो सबै किसिमको थियो, तर त्यो त्यस्तो किसिमको सर्भिस छैन अहिले। जुन अहिले सर्भिसबाट नै पोइन्ट लिने भन्ने जस्तो हुन्छ। तर एउटा कुरा के हो भने सर्भिस बिग्रियो भने त्यो अर्को आफ्नो साथीहरूको त्यो खेलाडीहरूको पनि मनोबल गिर्छ। हेर्नुहोस्, सर्भिसै गिरेपछि त्यो त अर्को चान्सै भएन नि, सुरुवातै त्यो गेम भएपछि त्यसमा हुनै हुँदैन। जस्तै अहिले अब मलाई एउटा के छ भने यो त्यहाँ मैले सिकेको अनुसारको त्यहाँ एउटा डजिङ अहिले कस्तो किसिमको यो जुन बलहरू सर्भिस गर्थ्यो पहिला त हामी यो यसरी गर्थ्यौँ होइन, अहिले त अब पुरै अर्को किसिमको। पहिला यो मैले सिकेको थियो यो जुन प्वाल छ नि यो प्वाललाई यो यस्तो राखेर यसरी यो यस्तो गरे पनि यो बल यस्तो नागबेली जसरी मेसीले बल हान्दाखेरि एउटा बनाना कक भनेर जान्छ, बनाना कटले किसिमले जान्छ, त्यस्तै यो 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 प्वाललाई यहाँ तल राखेर यस्तो किसिमको जाँदा यो बल पनि यस्तै किसिमको यस्तो तल जान्छ अरे। मैले त्यो सिकेको यो एउटा सामान्य एउटा टिप्स हो, तर के भने धेरै लाभदायक छ। तर अहिले अब यस्तो किसिमको भन्दा पनि अब कमै छन्, सबै म्याक्सिमम् हुन्थ्यो होइन। अब जिल्ला भलिबलको कुराहरू गर्दाखेरि अब साथीहरूले पनि भनिसक्नु भएको छ है धेरै। तर मलाई एउटा खर्को कुरा के भने म जति पनि यहाँ आउँछु भक्तपुर शहीद स्मृतिकरणमा कोही पनि खेलेको देखिँदैन भए, ग्राउन्ड छ, त्यस्तो सुविधाहरू छ, खेलेको देख्यौँ कि कसो कसो एउटा चाहिँ के भने अब हामी कहाँ बल नभए पनि होइन, अब हाइट नभएको पहिला त केटाहरू थिएन कि हाइटहरू खेल्नेहरू थिएन, तर अहिले के भयो के हो त्यो त्यस कारण एउटा मलाई के भने अब नगरपालिका अब टिम पनि खोइ अब टिमहरू पनि छैन, टोल टोलमा होइन, अब त्यस्तो किसिमको पहिला त अब 6-7 वटा टिमहरू हुन्थ्यो। अब काठमाडौँ सबै मिलेर हामी जान्थ्यौँ। त्यो बेला भक्तपुरको स्ट्रेन्थै अर्को थियो। भक्तपुरको एउटा भलिबल टिम भएपछि काठमाडौँ ललितपुर अर्को अलिकति उनीहरूलाई अर्कै किसिमको हुन्थ्यो त्यहाँ। तर खेलमा अलिकति अब यहाँ अनुभवको कुरा गर्दाखेरि अलिकति अर्कै टेक्निक पनि अप्नाउनु पर्ने रहेछ। जब हामी एउटा यो जिल्लाव्यापी नै भएको थियो काभ्रेमा हुँदाखेरि हाम्रो के भने अब हामीलाई अलिक भक्तपुरलाई अलिकति अर्कै हेर्ने दृष्टि अर्कै हुन्थ्यो कि त्यो बेला, चाहे ललितपुर अथवा चाहे काठमाडौँले अलिकति कसो अलिक पिछडिएको हो कि अब यिनीहरू अब हामी नेपाली बोल्न पनि अलिकति उ गर्थ्यौँ होइन, त्यो हिसाबले उनीहरूले त्यस्तो किसिमको डोमिनेसन किसिमकोबाट हेर्थ्यो। अनि त्यहाँ गएँ है, हामी खेल खेल्यो, तर के भने त्यहाँ अलिकति पोलिटिक्सै अर्को भयो। अब सेमी फाइनलमा आउने किसिमको त्यहाँ हाम्रो वातावरण भएन। अनि हामीहरू काभ्रेको हामी साथीहरू एकदम मिल्थ्यो, हाम्रो भाषा पनि मिल्थे, नेवारी पनि मिल्थे है, मिल्थ्यो। अनि त्यसपछि नुवाकोटलाई अलिकति हामीले त्यहाँ पोलिटिक्सै चलाउनु पऱ्यो। त्यहाँ चलाएपछि हामी सेमी फाइनलमा आयो। त्यसमा अरू गीतहरू पनि भएर हामीले आफ्नै उनीहरूको विभिन्न किसिमका नेपाली गीत गाए, हामीले चाहिँ नि ठ्याक्कै नेवारी गीतै गाइदिएँ। त्यो पनि हाम्रो वाने मानी तापा लाग्यो भन्ने छ नि एउटा गीत छ, त्यही गाएर त्यो यस्तो प्रचार भयो त्यो। त्यसमा एउटा छ गीत पनि मिसाते धर्ममरू होइन के के होइन श्यामा, श्यामालाई थाहा होला, त्यस्तो किसिमको छ। यो गीत यति प्रचलित भयो भने प्रत्येक चाहिँ नि त्यो काठमाडौँ चाहे त्यहाँ खेलाडीहरूको मन मनमा चाहिँ नि त्यस्तो किसिमको भयो। त्यसकारण हामीले आफ्नो अस्तित्वलाई छोड्न हुने र आफ्नो यो गेमलाई पनि गर्नै पर्छ। एउटा के भने नगरपालिका अब एउटा वडाको कुराहरू गर्दाखेरि पनि अब जस्तै अब अहिले 10 वटा होइन हाम्रो, पहिला पहिला 17 वटा थियो, अब 10मा हजुर अब एउटा नगरपालिका अब के गर्ने हो, एउटा 10 वटामा कमसेकम चाहिँ एक एकवटा चाहिँ टिम उत्पादन गरेर त्यसबाट नै अलिकति प्रतियोगिता नियमित गर्ने हुँदा हुन त अब यहाँ हामीले वर्कर्स कपहरू भन्छ, अस्ति पनि क्लब गरेर, तर के भने हुँदाखेरि पनि हाम्रै जिल्लामा उत्पादन होस् के यो खेलाडीहरू। सिपिङ क्याम्पसमा आउँछन्, राम्रो खेलाडीहरू पनि देख्छु म पनि, र ठुल्ठुलो हुन्छ, राम्रो गान्छ, तर बाहिर जान्छ। हाम्रो जिल्लाबाट चाहिँ उत्पादित खेलाडीहरू हाम्रो गहना हुन्छन्, हाम्रो पछिसम्मका लागि चाहिँ उहाँहरू चाहिँ हाम्रो गहना भएको कारणले उहाँहरूलाई चाहिँ अलिक बढावा दिनलाई अब प्रतियोगिता त छँदैछ, त्यसमाथि पनि प्रत्येक वडामा एउटा एउटा टिम बनाएर भए पनि वडा बिचमा प्रतियोगिता गर्न पाए केही चाहिँ असल अथवा राम्रा खेलाडीहरू उत्पादन हुन्छ कि भन्ने लाग्छ। त्यस्तै 4वटा नगरपालिका, अलि साथीहरूले पनि भन्नुभएको छ, 4वटा नगरपालिका बिचमा नै प्रत्येक नगरपालिकामा दुई दुई एउटा टिम बनाएर एउटा प्रतियोगिता गर्न पायो भने पनि त्यसबाट केही होला कि जस्तो लाग्छ। तर राम्रो कुरा अलि सुन्न पाइयो, हाम्रो यो कभर हल पनि बन्दैछ अरे, त्यो अत्यन्तै चाहिने आवश्यकता भएको छ। त्यसमा कसरी गर्ने, हामी श्रमदान गर्ने हो कि अब कुनै आर्थिक सहयोगबाट हामीले लिने हो कि है, सहायताहरू माग गर्ने हो कि, जसरी भए पनि यो एउटा राम्रो, जस्तै जाउला खेलमा कस्तो राम्रो बनाइरहेछ उहाँहरूले, अब कसरी बनाउनु भयो होइन, त्यहाँ सायद त्यहाँ महेश दाइ कि को हो त्यो, उहाँको चाहिँ अलिक सक्रियता छ त्यसमा, उहाँले पनि बनाउनु भएको छ। तर त्यस्तै हाम्रो यति यो छ नि जमातै यो मैले देखिरहेको छु, यो धेरै राम्रो कुराहरू के अब एउटा भलिबल भनेपछि पहिल्यैदेखि नै अलिकति ऊ छ कि त्यसमा टेबल टेनिसमा जति उहाँहरू ब्याडमिन्टनमा, फुटबलमा, क्रिकेटमा जति ऊ भएको थियो त्यस्तो किसिमको भलिबलमा ऊ थिएन कि त्यो बेला। अब कोच छन् त, तर के भने त्यो खेलाडीहरूमा पनि अलिक त्यस्तै किसिमको कहीँ कहीँ एकपल्ट एक दुई पटक चाहिँ ऊ हुन्थ्यो, चान्स पाउँथ्यो, तर त्यस किसिमको चाहिँ ऊ भएको थिएन। जे होस्, आज खुसी लाग्यो सबै साथीहरूसँग फेरि भेटघाट गर्न पाएर आफूलाई लागेको दुई चार कुराहरू भन्न पायो। सबैलाई नमस्कार छ, धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। यस सभाका यो सातौँ यो के जिल्ला भलिबल सङ्घ भक्तपुरको आयोजनामा जुन आज कार्यक्रम सञ्चालन भइरहेछ, यस कार्यक्रमका सभापति एवं जिल्ला भलिबल सङ्घका अध्यक्ष श्री विनोद चन्द्र रायज्यू, सङ्घीय सभासद एवं नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव श्री प्रेम सुवालज्यू र यहाँ डायसमा उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू, म सबैको नाम लिन त म सक्दिनँ, त्यही भएर मैले उहाँहरूलाई एकमुष्ट सम्बोधन पनि टक्राएँ। र यो कार्यक्रममा मलाई बोलाएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा म सम्पूर्ण आयोजक कमिटीलाई म हृदयदेखि धन्यवाद दिन पनि चाहन्छु। र यहाँ साथै उपस्थित हुनुभएका मेरा अग्रजहरू र म अग्रज त यहाँ एक दुईजना मात्रै देख्छु होला, मैले त्यस्तो देखाएको छैन है, किनभने मैले यसो हेर्दाखेरि यहाँ सबैभन्दा अग्रज मै जस्तो लाग्यो है मैले है। अब किनभने तपाईँको अब त्यही भएर पनि यहाँ उपस्थित सबै चाहिँ मेरा दाजुभाइ दिदीबहिनीहरू र विशेष गरी चाहिँ मैले यहाँ सहभागिता चाहिँ महिला सहभागिता चाहिँ अलिकति कम देखेँ, किनभने अहिले भलिबलको क्षेत्रमा महिलाहरू पनि धेरै अगाडि बढेका छन्। त्यो हिसाबले म के भन्न चाहन्छु भने भक्तपुरको टिमलाई, भक्तपुर जिल्लालाई अगाडि बढाउनुको लागि हामी पुरुषहरूलाई पनि समेट्ने र महिलाहरूलाई पनि साथसाथै लग्यो भने अझ हाम्रो जिल्लाको विकास हुन्छ कि भन्ने मलाई जस्तो लाग्छ। र भलिबलकै सिलसिलामा भलिबलको जब मैले जब भलिबल सुरु गरेँ, करिब करिब मैले 2024 सालमा भलिबल सुरु खेलेको। मैले सुरु भलिबल खेल्दाखेरि श्रीपद्म हाई स्कुलबाट 24 सालमा श्री टिमले बल खेल्थ्यो त्यहाँ। श्री टिम भने हाम्रै अग्रज दाईहरूले खोल्नुभएको हो। अनि त्यहाँ गएर हामीले बल एउटा दुइटा यसो टिप्ने अनि उहाँहरूलाई पास गरिदिने, एउटा बामा यसो एउटा हातले हानिदिने, त्यति त्यति गर्दा गर्दै पछि लाएर पछि 2026 सालमा हामीले चाहिँ साथीहरू मिलेर यी हाम्रो विदुजी भयो, अब यी नरेशहरू त भर्खर भर्खर सानसानै थिए यिनीहरू त होइन, अनि हाम्रो टिमले रत्नसुन्दर श्यामा भयो, अनि अरू साथीहरूसँग मिलेर हामीले चाहिँ 26 सालमा खौमा टिमको हामीले स्थापना गरेको हो 26 सालमा। त्यसपछि हामीले अहिलेको जस्तो हामीलाई चाहिँ भलिबल खेल्नलाई सहयोग गर्ने, आर्थिक सहयोग गर्ने र उस्काउने या तपाईँको चाहिँ हौसला दिने या तपाईँको चाहिँ के भन्छ भलिबल खेल्नुपर्छ भनेर आर्थिक सहयोग गर्ने कुनै निकाय थिएन र हामीलाई कुनै किसिमको कसैले प्रशिक्षण दिने, ट्रेनिङ दिने, कोच दिने पनि केही व्यवस्था हामीसँग थिएन त्यो बेलामा। एउटा बल किन्न पनि हामीलाई कति गाह्रो हुन्थ्यो भने अग्रज दाजुहरू जो काठमाडौँ बसेका छन्, जो व्यापारी छन्, उसँग 2-4 रुपियाँ 5 रुपियाँ हामी सहयोग माग्थ्यौँ हेर्नुहोस् है, किनभने हामीसँग त आर्थिक त केही पनि छैन। बल खेल्न थालेको छ, बल किन्ने पैसा छैन, नेट किन्ने पैसा छैन भन्दाखेरि एउटा दाइसँग गयो, ल न फलाना दाइ सहयोग गर्नु पऱ्यो खौमा टिमलाई भने उहाँले 10 रुपियाँ दिनुहुन्थ्यो। अनि अर्कोसँग सहयोग माग्यो, अहिलेका ठुल्ठुला साहुहरू है त्यो टाइमका 10 रुपियाँ 20 रुपियाँ धेरै दिने त तपाईँको 100 रुपियाँ त एकदम रेयर 100 रुपियाँ दिने भनेको। अनि कसरी हाम्रो गेम उत्थान हुँदै गयो, त्यसरी 26 सालदेखि खेल्दै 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 गइसकेपछि अनि तपाईँको हाम्रो गेम चाहिँ कसरी अगाडि बढ्यो खेलकुद भन्दाखेरि हामीले चाहिँ जस्तो टिममा पनि त्यति बेला एउटा यङ स्पोर्ट्स के बोर्डेमा एउटा टिम थियो भलिबलको, मलाई राम्रो याद छ। अनि बनेपामा पनि एउटा टिम थियो। त्यसपछि जावलाखेलमा जावलाखेल भलिबल क्लबै भयो। अनि त्यसपछि आएर तपाईँको अर्को मलाई लाग्छ ब्रह्म स्पोर्ट्स क्लब है। अनि हामी यो 4-5 वटा टिमले के गर्थ्यौँ भन्दाखेरि हामीले कहिलेकाहीँ फ्रेन्डसिप गेम खेल्न सिक्नको लागि है फेरि, किनभने मैले अघि नै भने हामीलाई प्रशिक्षकको कोही पनि प्रशिक्षक पनि थिएन, सिकाउने मान्छे पनि छैन, यसरी खेल्नुपर्छ भन्ने मान्छे पनि छैन। हामी स्वतःस्फूर्त भएर आफैले खेल्या हो त्यो टाइममा। अनि हामीले के गर्ने भने ब्रह्म स्पोर्ट्स क्लबका अग्रजहरू साथीहरूलाई बोलाउने, हाई स्कुलमा बोलाउने, अनि भलिबल चाहिँ फ्रेन्डसिप म्याच भन्ने त्यो टाइमका साथीभाइहरू अब त्यो बेलामा दर्शकहरू पनि धेरै आउँथे हेर्नलाई। अनि हामीले के गर्थ्यौँ भने अलिअलि पैसा उठाएर उहाँहरूलाई चाहिँ गेम खेलाए अनि यसो खाजासाजा खुवाएर पठाइदियो भने त्यो टाइममा सिकाइ हाम्रो त्यस्तो थियो कि हामीले त्यसरी सिक्नु पर्थ्यो। उहाँहरूले कस्तो खेल्नुहुन्छ, हामीले कस्तो खेल्छौँ, त्यो सबैको इन्टरेक्सनको बिचमा सिकाइको प्रवृत्ति चाहिँ त्यो लर्निङ प्रोसेस चाहिँ त्यो टाइममा त्यस्तो खालको थियो। अहिलेको जस्तो कोचहरूले सिकाउने, विशेष कोच दिने, तपाईँको लागि 7 दिन 15 दिन 1 महिना कोच दिने त्यस्तो केही पनि थिएन। अनि कहिलेकाहीँ जावलाखेलले बोलाउँथ्यो, जावलाखेल गयो, कहिलेकाहीँ ब्रह्म स्पोर्ट्सले बोलाउँछ, कहिले ठिमीको बोडेको टिमले बोलाउने, कहिले बनेपाका साथीहरूले बनाउने। यसरी हामी खेल्दा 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 यसरी कन्टिन्यू हामीले मलाई लाग्छ मैले 26 सालदेखि 32 सालसम्म चाहिँ कन्टिन्यू नै खेलेँ भलिबल। अनि मलाई क्याम्पसमा पढ्दाखेरि मैले सर्टिफिकेट चाहिँ सान्टिमी क्याम्पसमा पढेको। त्यति बेला म अलि त्यो टाइमको अब विनोद भाइले भने जस्तो हामी त्यो टाइमको राम्रो खेलाडीमा गनिन्थ्यौँ कि। अब त्यो टाइममा हामीले राम्रो प्रशिक्षण पाएको भए हामी पनि राष्ट्रिय स्तरमै पुग्थ्यौँ होला होइन। अहिले चाहिँ नाम अझ योभन्दा बढी नाम रहन्थ्यो होला, तर त्यो समयमा त्यस्तो थिएन। तर क्याम्पसले के गर्थ्यो भने खेलाडीहरूलाई अन्तर संस्थानमा हामी खेल्ने खेलाडीहरू भयो त्यति बेला 30-31 सालमा अन्तर संस्थान भलिबल हुन्थ्यो।
हरेक वर्ष अन्तर संस्थान भयो, सबै क्याम्पसहरू आउने होइन, क्याम्पसहरूको बिचमा गेम हुन्थ्यो। र हामी खेलाडीलाई क्याम्पसले के सहुलियत दिन्थ्यो भने तिमीहरू खेलेर खाऊ तर क्याम्पसको इज्जत राख भने हामीलाई एक सेमेस्टरको 600 रुपियाँ भत्ता दिन्थ्यो भने एक सेमेस्टरको। कलेजको फी फ्री, हामीले मैले पढ्दाखेरि सर्टिफिकेटमा फी तिरेन। अनि तपाईँको 6 महिनामा 600 रुपियाँ दियो। हामीलाई त अहिलेको हिसाबमा त्यो 600 भनेको तपाईँ 29-30 सालको 600मा अहिले 6 लाख बराबर हुन्छ। त्यो 600 रुपियाँले एक सेमेस्टरमा हाम्रो सबै खर्च चल्थ्यो। बस भाडा जाने हामी क्याम्पस जाँदाखेरि 35 पैसा, कहाँ 15 पैसा हो तिर्ने। काठमाडौँ भक्तपुरको बस भाडा 50 पैसा, कन्सेसनमा 35 पैसा, गठारसम्म 15 पैसा लिन्थ्यो। कोही चिनजानको साथीभाइ भयो, यिनीहरू त खेलाडी भयो भए पैसा नल्याउ पैसा पनि लिँदैन थियो हामीलाई कि। त्यो जमाना त्यस्तो थियो। अब त्यो सबै पहिचान त छैन अब त। त्यस कारणले भक्तपुरको भलिबलको उत्थानको लागि हामीले जे जति गर्न सक्यौँ हामीले त्यो समयमा गऱ्यौँ। र अन्तिममा मैले चाहिँ तपाईँको कृषि विकास ब्याङ्कमा मैले 43 सालमा प्रवेश गरेँ। त्यसपछि पनि मैले अन्तर संस्थान यो भलिबल त्यति बेला क्याम्पसमा पढ्दा अन्तर क्याम्पस, अनि 43 सालमा अन्तर संस्थान भलिबल हुन्थ्यो। कृषि विकास ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्कले अन्तर संस्थान भलिबल हरेक वर्ष आयोजना गर्थ्यो। त्यो आयोजनामा हामी खेल्न जान्थ्यौँ ब्याङ्कको प्रतिनिधित्व भएर। अनि मलाई अहिलेसम्म याद छ 44 सालमा नेपाल ब्याङ्कको 50 वर्षको स्वर्ण जयन्तीको उपलक्ष्यमा हामी यहाँबाट नेपालगञ्जसम्म पनि 15-20 दिन बसेर जागिर खाएर पनि बल खेल्न गयौँ हामीले। करिब करिब 47 सालसम्म मैले बिचबिचमा ब्रेक गरेर पनि कन्टिन्यू बल खेलेँ। त्यसपछि चाहिँ मैले अब कहिलेकाहीँ यसो अब यस्तै कार्यक्रममा बोलाएर भेटरान खेल्न दियो भने चाहिँ हामी कहिलेकाहीँ एक दुईवटा बल यसो हान्छौँ, नभएदेखि अब बल खेल्ने जमाना हाम्रो गयो अब होइन। तर के भनेदेखि साथीहरूले यहाँ उपस्थित मान्य जनहरूले चाहिँ के विचार गर्नु, भक्तपुर जिल्लाको भलिबलको उत्थानको लागि होइन, उत्थानको लागि के कति कुन सेक्टरमा कति योगदान गर्न सकिन्छ त्यो योगदान हामी सबै मिलेर गरौँ। र मैले पनि के भन्छु, हामीले पनि अब के गर्नुपर्छ भने हाम्रो यो जुन टिम छ होइन, विदुरजीले पनि भन्नुभयो, अब हाम्रो सुन्दरमा के श्यामाजी पनि हुनुहुन्छ, हाम्रो पुरानो साथी हाम्रो किरणजी हुनुहुन्छ, उहाँ सबलजी हुनुहुन्छ होइन। मेरो त सुन्दरमान श्यामा भने मैले म्यान भन्छु उहाँलाई, उहाँको नाम म्यानै हो मैले राखेको। मलाई बल खेल्ने बेला जहाँ गए पनि उहाँले उठाएकै बल चाहिन्छ, अरूले उठाएको काम लाग्दैन मलाई। उहाँले उठाइदिएपछि म त लेफ्ट ह्यान्डर, देब्रे हातले हानेपछि मेरो बल चाहिँ साथीहरूले भन्नु होला अब उठ्छ कि उठ्दैन थाहा छैन होइन, तर हान्ने देब्रेले उठाउने मान्छे उहाँ नै हो कि। म उहाँलाई कहिल्यै बिर्सिनँ, यति राम्रो लिफ्ट गर्नुहुन्छ उहाँले बल है। त्यसपछिको लिफ्टमा हाम्रो विरोचन राय पनि हो, दोस्रो एक नम्बरमा उहाँ, दोस्रोमा विरोचन राय, उहाँ दुईजनाले बल उठाइदिएपछि मैले हिर्काउने सायद त्यो ठाउँमा पुग्छ त्यो टाइममा है। त्यस्तो ग्यारेन्टी के मतलब। अब गोपाल दाइले हानेपछि दाइले दाइ दाइ भन्छ हाम्रो म्यानले, अनि उसले उठाइदियो भने हान्छ यो पोइन्ट आउँछ भन्ने हुन्छ कि। त्यो जमाना त्यस्तो पनि थियो, अहिलेको जमाना थिएन। त्यस कारणले अब धेरै कुरा म नगरौँ होइन। अब मैले अघि नै भने पुरुष सँगसँगै महिलालाई पनि अलिकति अग्रज बनाएर अगाडि बनाएर लानु पर्यो होइन। त्यसको लागि चाहिँ अब यहाँ डाँसमा सबैजना उपस्थित हुनुहुन्छ, हाम्रो पुरानो मित्र रविन्द्रजी पनि हुनुहुन्छ यहाँ, हाम्रो लासिवाजी पनि हुनुहुन्छ, मेरो त सबै चिन्ने दाजुभाइ नै हुन् होइन। त्यस कारणले जति सकिन्छ। र अन्तिममा म के भन्छु भने हामीले केही योगदान गर्नुपर्छ आर्थिक हिसाबले या अब कुनै किसिमले सल्लाह दिनुपर्छ, हामी हर हमेसा तपाईँहरूलाई सेवा गर्न, सहयोग सल्लाह दिन हामी जहिले पनि तयार छौँ। त्यसमा तपाईँहरूले कुनै अप्ठ्यारो मान्नु पर्दैन। र अन्तिममा धेरै कुरा नभनौँ, यहाँ साथीहरूलाई धेरै लामो समय पनि नलिउँ। यो 7औँ राष्ट्रिय भलिबल दिवसको उपलक्ष्य र तपाईँको भक्तपुर जिल्ला भलिबल सङ्घले आयोजना गरेको यस कार्यक्रममा हामीले आएर यसो सम्मान गर्ने जुन एउटा अवसर दिनुभयो, त्यसको लागि म सम्पूर्ण यहाँको टिमलाई र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक नमन गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद गोपाल सुन्दर मल्लज्यूलाई। अब म शुभकामना मन्तव्यका क्रममा नेपाल भलिबल सङ्घका उपाध्यक्ष श्री गौतम प्रसाद लासिवाजीलाई अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक साथी। आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सांसद माननीय प्रेम सुवालज्यू र कार्यक्रमका सभापति जिल्ला भलिबल सङ्घ भक्तपुरका अध्यक्ष विनोद चरण रायज्यू, र मञ्चमा आसीन आजको जुन भलिबल खेलमा विशिष्ट योगदान पुर्याउनु हुने आदरणीय गोपाल दाई, विदुर दाई र मञ्चमा आसीन अन्य दीपकजी, रविन दाई, रत्नसुन्दर दाई, श्यामकृष्ण खत्रीज्यू र यहाँ उपस्थित विभिन्न खेल सङ्घका अध्यक्षज्यूहरू, पदाधिकारीहरू र भलिबल खेलाडी र खेलप्रेमी साथीहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। आज नेपालको राष्ट्रिय खेल भलिबल घोषणा भएको दिन 2074 साल जेठ 8 गते घोषणा भएको थियो। अब 7 वर्ष पुरा भएर अब 8औं वर्ष आजदेखि प्रवेश हुन्छ। त्यसैले हामी 7औं राष्ट्रिय भलिबल दिवस मनाउँदैछौँ। 7औं राष्ट्रिय भलिबल दिवस मनाउँदै गर्दाखेरि खेलकुद सम्बन्धी केही कुराहरू गर्नुपर्ने हुन्छ र सबभन्दा पहिले म भलिबल खेलको सानो इतिहास म बताउन चाहन्छु, त्यसपछि खेलकुदको एउटा दुईवटा कुरा गर्न चाहन्छु। छोटोमा यहाँहरूसँग कुरा राख्ने जमर्को गर्दैछु र बढीभन्दा बढी हामी प्रमुख अतिथिज्यूबाट कुरा सुन्नेछौँ। 2074 साल जेठ 8 गते नेपालको राष्ट्रिय खेल घोषणा भएको भलिबल वास्तवमा 77 जिल्लामा जिल्ला सङ्घ गठन भइसकेपछि मात्र यो राष्ट्रिय खेल घोषणा भएको हो। अरू खेलभन्दा अरू खेल 77 जिल्लामा छैन, सङ्घ गठन भएको छैन, यो भलिबल चाहिँ गठन भइसकेको हो। त्यसको अर्थ अरू खेललाई मात्र होइन, भलिबललाई मात्र होइन, अरू खेललाई पनि ध्यान दिनुपर्छ भन्ने नै हो। खेल सबै आफ्नो आफ्नो ठाउँमा महत्त्वपूर्ण हुन्छ। खेलकुदले सबै खेलाडीहरूलाई सार्वभौमिकता र मित्रताको निम्ति उत्प्रेरित गर्छन् र त्यो गरेन भने त्यो खेलको अर्थ हुँदैन। त्यसैले देश र जनताको निम्ति खेलकुद आवश्यक छ, त्यसको निम्ति स्वस्थ हुनु जरुरी छ, त्यसको निम्ति खेलकुद आवश्यक छ। भलिबल सन् 1895 मा सुरु भएको आविष्कार गरेको हो विलियम जी मोर्गानले र 1895 पछि 100 वर्षपछि नेपालमा भलिबलको दिवस मनाउनुपर्छ भनेर 1995 मा भलिबल दिवसको अवसरमा खेलकुद प्रतियोगिता आयोजना भएको थियो, भलिबल खेलको आयोजना भएको थियो। त्यसमा भक्तपुर नगरपालिका प्रथम भएको थियो अन्तर्नगर भलिबल प्रतियोगिता र ललितपुर सेकेन्ड भएको थियो। र त्यस्तै भलिबलको सङ्घहरूको स्थापनाको सन्दर्भमा FIVB भनेको अन्तर्राष्ट्रिय महासङ्घ हो, 1947मा स्थापना भयो। 2033 सालमा भलिबल सङ्घको स्थापना भयो, तर हाम्रो जिल्ला भलिबल सङ्घ 2054 सालमा मात्र स्थापना भएको हो र त्यसपछि हाम्रो निरन्तर त्यो काम अगाडि बढेको हो। तर भलिबल खेल त्योभन्दा अगाडि नै सुरु भएको हो। वास्तवमा त मैले अघि गोपाल दाइले पुरानो साथीहरूको नाममा लासिबाजी भनेर भन्दाखेरि मलाई चाहिँ चसक्क भयो, किनभने उहाँले खेल सुरु गर्दा म जन्मेकै थिइनँ र त्यस्तै विदुर दाइले खेल सुरु गर्दा म बल्ल जन्मेको थिएँ। त्यसैले म पुरानोभन्दा पनि म त्यति बेला चाहिँ हामी भर्खर त्यो जन्मिँदै गर्दाको कुरो हो। र त्यसरी अब नेपालको भलिबल खेलको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि नेपालमा अहिले भलिबल बिस्तारै विकासको क्रममा छ र पहिला एक चरणमा भलिबल खेल निकै विकास पनि भएको हो, किनभने अरू खेलको विकल्पको रूपमा भलिबल खेल आइरहेको थियो त्यति बेला। त्यसले गर्दा भलिबल खेलमा धेरै आकर्षित भएको थियो र केही समयपछि फेरि त्यो बिस्तारै विकर्षण पनि हुँदै गयो, किनभने खेलकुदमा चाहिँ चरण हुँदो रहेछ। एक समयमा यही भक्तपुरमा टोल टोलमा हामीसँग टेबल टेनिस बोर्ड थियो। टेबल टेनिसको खेलाडी यति थियो कि हामीले त्यही समयमा नेपालमा धेरै राष्ट्रिय खेलाडीहरू पनि उत्पादन भयो र त्योभन्दा अगाडि भलिबलमा पनि राष्ट्रिय खेलाडीहरू थिए हामीसँग र भलिबल खेलको क्रेज बढ्दै थियो, त्यो बिस्तारै चेन्ज हुँदै गयो र पछि त्यसपछि विभिन्न खेलहरूले पनि त्यो चाहिँ क्रमशः चेन्ज हुँदै गयो। र अहिले संसारमा कुरा गर्ने हो भने, सरी नेपालको कुरा गर्ने हो भने खेलकुदमा बिस्तारै सबै खेलप्रति नै विकर्षण छन्। त्यो हुनुको कारण दुईटा छ। एउटा, खेलकुदमा लागेर त्यसको जीविकोपार्जन गर्न सक्ने अवस्था छ कि छैन भन्ने कुरा चाहिँ सबैले सोचेका छन् र त्यो नभएपछि त्यसबाट विकर्षण भएको छ। र अर्को, प्रत्येक स्कुलहरूले खेलकुदको आवश्यकताको बारे राम्रोसँग बोर्ड गर्न नसकेको जस्तो मलाई त्यो पनि लाग्छ। र त्यो बोर्ड गरेर त्यो खेलकुद स्वास्थ्यको लागि हो र देशको निम्ति पनि हो भन्ने कुरा चाहिँ त्यो बोर्ड गराउन सकेको छैन। त्यसले गर्दा पनि त्यसको कम भएको हो, त्यसैले विकर्षण बढेको हो। त्यो भलिबल पनि अछुतो छैन। र अब भलिबलको इन्टरनेसनल टुर्नामेन्टको कुरा गर्ने हो भने विश्वकप चाहिँ 1948देखि मात्र सुरु भएको हो, 1964देखि ओलम्पिक सुरु भएको हो र एसियामा भलिबल आएको त 1913देखि चीन र फिलिपिन्सबाट त्यो सुरु भएको हो र नेपालमा 2013 सालदेखि मात्र भित्रेको हो। 2013 सालमा त्रिचन्द्र कलेजबाट मात्र भित्रेको थियो। र त्यसरी यी इतिहासहरू खोतल्दै गर्दा भलिबल यो भलिबल सम्बन्धी भक्तपुरको छुट्टै इतिहास छ। फेरि अरूलाई भन्दा मन पर्दैन, किनभने भक्तपुरको नाम लिएपछि अब अरूलाई के अलि अप्ठ्यारो अप्ठ्यारो हुने जस्तो ठान्दो रहेछ। किनभने 1995मा सबभन्दा पहिले बीच भलिबलको सुरुवात भक्तपुरमा भक्तपुर यङ सर्कलको आयोजनामा बीच भलिबल प्रतियोगिता आयोजना भएको थियो। त्यो अरूलाई भन्दा चाहिँ पच्दैन। इभन नेपाल भलिबल सङ्घका पदाधिकारीहरूलाई पच्दैन। म नेपाल भलिबल सङ्घको उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष। हाम्रै भलिबल सङ्घका पदाधिकारीहरूलाई सोद्धाखेरि कहाँ भएको भन्दा गौशालामा पहिला भएको भन्छन्। अनि भरत शाहले चाहिँ त्यो सिल बोकेको त्यो फोटो देखेपछि ए भएको थियो र बल्ल त्यो कुरा गर्छन्। र त्यस्तै अर्को चाहिँ पार्क भलिबलको सन्दर्भमा सबभन्दा पहिले पार्क भलिबलको नियम चाहिँ नेपालमा मैले नै ल्याएको हुँ। हाम्रो सबभन्दा पहिले विनोद दाईको अगुवाईमा भक्तपुरमा पार्क भलिबल हामीले आयोजना गऱ्यौँ। र अहिले कतिपय ठाउँलाई पार्क भलिबल थाहा छैन। अब त्यो भक्तपुरबाट पार्क भलिबल आएको हुनाले त्यो नाम परिवर्तन गर्नुपर्छ भने अरूले चाहिँ 4A side भनेर त्यो नाम दिएर अर्को नाम दिएर चाहिँ भलिबल प्रतियोगिता आयोजना गर्दैछन्। र त्यस्तै मिक्स भलिबलको कुरा भयो। त्यस्तै भेटरान्स भलिबलको कुरा पनि हामीले 2056 सालदेखि भेटरान्स भलिबल यहाँबाट सुरु गरेको, अब अरू अरू ठाउँ पनि सुरु गरिरहेछन्। तर हामीले नाम खोजेको होइन, तर इतिहास भनेको इतिहास हुनुपर्छ, त्यो चाहिँ रेकर्डमा हुनुपर्छ भनेर हामीले त्यति मात्र भन्न खोजेका हौँ। र त्यस्तै अब वर्कर्स कपको कुरा गर्दाखेरि हामीले 8वटा राष्ट्रिय वर्कर्स कप प्रतियोगिता गरिसकेका छौँ राष्ट्रिय स्तरको, र त्यसपछि 2वटा अन्तर्राष्ट्रिय स्तरको वर्कर्स कप भलिबल प्रतियोगिता सम्पन्न गरेका छौँ। र कतिपयलाई इन्टरनेसनल र नेसनल प्रतियोगिता भन्दाखेरि उहाँहरूलाई मन पर्दैन, तर साउथ एसियामा त्यो कुरो जहाँ पनि कुरा उठ्दाखेरि वर्कर्स कपको चर्चा हुन्छ नै। र हाम्रो भलिबल सङ्घका पदाधिकारीहरू त्यहाँ त्यो कार्यक्रममा जाँदाखेरि उहाँहरूलाई अप्ठ्यारो लाग्ने, भक्तपुरको नाम लिँदो रहेछ, वर्कर्स कपको नाम लिँदो रहेछ। अब बल्ल अनि अब अहिले चाहिँ नेपाल भलिबल सङ्घले यो विगत 7-8 वर्षदेखि अब राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू सुरु भइसकेको छ। अब अन्तर्राष्ट्रिय पहुँचमा अलिकति नेपालको पनि पहुँच भइसकेको छ। जस्तै उदाहरणको निम्ति पहिला Central Zone Volleyball Asian Federation भनेर त्यो नहुँदाखेरि साउथ एसिया मात्र हुन्थ्यो। साउथ एसियाले नेपाललाई गन्दै गन्दैन कहिले पनि, भारत र पाकिस्तानले गन्दैन, श्रीलङ्काले अलिअलि चाहिँ छुन्छ र अरू बङ्गलादेश, नेपाल, मालदिप्स, भुटानको पहुँचै छैन। जब Central Zone Asian Volleyball Federation गठन भयो 14वटा देशको, यसमा चाहिँ किर्गिस्तान, काजाकिस्तान, ताजिकिस्तान, इरान, त्यसपछि श्रीलङ्का, इन्डिया, त्यो सबै पाकिस्तान लगायतका देशहरू छन्। त्यो भइसकेपछि अब बिस्तारै नेपालको पहुँच त्यहाँ हुन गइसकेका छन् र अहिले काबामा चाहिँ भाइस प्रेसिडेन्ट नेपालकै छन् र रेफ्री कमिसनमा म आफै पनि छु त्यो काबामा अहिले। र अहिले त्यो कारणले गर्दा त्यो प्रतियोगिताहरू बढ्दै गएको छ। अघि यहाँ जति पनि कुरा उठेको छ, यदि अभ्यास गर्नेहरूलाई प्रतियोगितामा खेल्ने अवसर भएन भने त्यो चाहिँ बिस्तारै हराउँदै जाँदो रहेछ भन्ने कुरा पहिला त्यस्तै भएको थियो। अब बिस्तारै अलिकति प्रतियोगिताले गर्दा त्यो चाहिँ यो हाम्रो नेपालका खेलाडीहरूले पनि एक्सेस पाएको छ। र अघि हाम्रो गोपाल दाइले भन्नुभयो जस्तै नेपालको अहिलेको स्थिति काबामा नेपालको 4 नम्बरमा छ अहिले। तर कहिलेकाहीँ चाहिँ हाम्रो 2 पटक त स्वर्ण पदक जितिसकेको हो, तर त्यति बेला चाहिँ इरानले भाग लिएको थिएन र त्यसपछि कजाकस्तानले भाग लिएको थिएन, त्यसैले नेपाल पहिलो भयो। त्यसपछि तिनीहरूले भाग लिएपछि नेपालमा अस्ति नेपालमै भएको गेममा पनि तेस्रो हुन गयो। त्यसैले अलि नेपालमा महिलाहरूको स्थिति अलिकति अगाडि बढेको छ, राम्रो भएको छ। र त्यस्तै अब पुरुषहरूको पनि नराम्रो त होइन, राम्रो भइसकेको छ। त अघि भन्नुभयो जस्तै पहिला जुन बल थियो, गेम थियो, त्यो गेम वान साइडेड अथवा टु साइडेड गेम मात्र भनिन्छ। अहिले चाहिँ कहाँबाट कसरी खेलिन्छ त्यो थाहै हुन्न र कति स्पिडमा खेलिन्छ भन्ने कुरा त्यो पनि थाहा हुँदैन। त्यसैले धेरै टेक्नोलोजी धेरै चेन्ज भइसकेको छ र धेरै गेम फास्ट, त्यो हार्ड मात्र होइन कि फास्ट पनि भइसकेको छ। त्यसैले बलको कलर पहिला सेतो खेलिन्थ्यो, अहिले त्यो विभिन्न कलर हुँदा हुँदै पनि अहिले फेरि नयाँ बल निस्किसकेको छ। अहिले यो बल त यो खेल्दै खेल्दैन यो बल, यो अहिले हामी कहाँ खेलाउँदैछौँ, यो अहिले इन्टरनेसनल टुर्नामेन्टहरूमा यो यस्तो बल प्रयोगै हुँदैनन्। र मैले यो यहाँनिर के भन्न खोजेको छु भने अहिले हामीले जुन प्रविधि मैत्री प्रविधि अनुसार हामी अगाडि बढ्न सकेनौँ भने हामी पछाडि पर्छौँ। यी सबै विषयमा पनि हामी चिन्तनशील हुनुपर्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा, हामीले पहिलादेखि गर्दै आइरहेको कामलाई निरन्तरता दिन सकेनौँ भने हामी पछाडि पर्छौँ। त्यसैले त्यो पहिला हामीले जुन प्रशिक्षण दिइरहेको काम त्यसलाई अगाडि नै लानुपर्छ भन्ने म यहाँ अनुरोध गर्न चाहन्छु र त्यसमा हामीले गर्न सकेको हामी पनि सहयोग गर्छौँ। र त्यसको साथसाथमा अब खेलकुदको विषयमा नेपालमा कुरा गर्नुपर्दा धेरै दुःखको कुराहरू छन्। हुन त हाम्रो देश मन परे पनि नपरे पनि सब यथार्थ कुरा बताउनै पर्छ। पुँजीवादी बन्दोबस्त भएको देश, यहाँ चाहिँ पक्षपात र भ्रष्टाचार हुन्छ नै। अझ पुँजीवादी बन्दोबस्तमा चाहिँ भ्रष्टाचार छायाको रूपमा आउने नै हो। मेरो आफ्नै 2056 सालमा चेन्नईमा भाग लिन जाँदाको मेरो त्यति बेलाको प्लेन फेयर पचाएर खाइदियो।
राष्ट्रिय खेलकुद परिषदले अहिलेसम्म त्यो पैसा चाहिँ लगिसकेको छ, त्यहाँबाट कसले लगेको पत्ता लगाइदिइसकेको छैन अहिलेसम्म। र त्यस्तै त्यहाँ जुन खेलाडीहरू पठाउँदाखेरि पनि जहिले पनि पक्षपातको कुरा गर्ने, पक्षपातको कुरा हुने। अब हाम्रो दिपकजीलाई त धेरै कुरा थाहा छ यस्तो कुरा। र राम्रो मान्छेभन्दा पनि अथवा राम्रो खेल्ने खेलाडीभन्दा पनि आफ्नो मान्छे पठाउनु पर्ने र खेलाडीको अथवा टिम म्यानेजर प्रशिक्षक पठाउँदाखेरि ए यो फलानालाई पठाइदिउँ भनेर आफ्नै जुन ओडामा बसेका मान्छेहरूको नातेदार अथवा साथीभाइहरू पठाउनु पर्ने त्यो चलन अहिलेसम्म पनि यथावतै छन्। मैले नजिकैबाट त्यो देखिरहेको छु। त्यसैले त्यस्तो चिजहरू हामीले चाहिँ बुझ्नुपर्ने हो। र आर्थिक अनियमितताको कुरा गर्ने हो भने सबैभन्दा बढी आर्थिक अनियमितता हुने भनेको खेलकुदमा हो। मलाई लाग्छ कतिपय हाम्रो प्रदेशदेखि अथवा शिक्षा मन्त्रालयबाट पनि त्यो खेलकुदको कार्यक्रमहरू हुन्छ, त्यहाँ महालेखाले इमान्दारीका साथ त्यो जाँच्न जाने हो भने भ्रष्टाचारमा नपर्ने मान्छे त्यहाँ खेल्ने खेलाडी र केही प्रशिक्षकहरू बाहेक अधिकांश पर्छन्। र अर्को कुरा चाहिँ अहिले जुन प्रशिक्षणको कुरा गर्ने हो भने नेपाल सरकारले विभिन्न देशका प्रशिक्षकहरू पनि ल्याउने गर्छन्, तर एक हिसाबले त्यो झाडा तार्नेको हिसाबले मात्र काम गर्दो रहेछ। त्यो चाहिँ अब जस्तै अहिले अब 2026मा जापानमा एसियन गेम हुँदैछ, त्यसको निम्ति हिजो कुन कुन खेल लाने भन्ने विषयमा चाहिँ 5वटा खेल मात्र पहिला दिएको थियो, हिजो 5वटा खेल थपेर 10वटा खेल बनाएको छ। त्यो 10वटा खेल बनाउनको निम्ति पनि कतिपय त्यो एक आपसमा चाकरी चाप्लुसीदेखि लिएर के भन्छ त्यो मन्त्री प्रधानमन्त्रीदेखि लिएर सबको त्यो के भन्छ हानठाप छ। त्यो बल्ल बल्ल हिजो बल्ल घोषणा गर्यो नेपालको राष्ट्रिय खेल बल्ल बल्ल यो भलिबल पनि बल्ल परेको छ, त्यसमा पनि महिला मात्र, पुरुष परेको छैन। गएको चिनमा चाहिँ पुरुष र महिला दुवै परेको थियो, अब चाहिँ महिलाले मात्र चाहिँ जापानमा हुने एसियाली खेलकुदमा खेल्न पाउनेछ। र त्यस्तै राष्ट्रिय खेल त घोषणा गर्यो, तर अघि साथीहरूले भन्नुभयो जस्तै बजेट व्यवस्था छैन, फेरि बजेट बन्दोबस्त छैन। त्यसैले राष्ट्रिय खेल घोषणा गरेको औचित्य हुने, जस्तै श्रीलङ्काको कुरा गर्नुभयो, श्रीलङ्कामा राष्ट्रिय खेल घोषणा हुने बित्तिकै प्राथमिकता त्यो सबभन्दा पहिले भलिबललाई दिएको थियो। त्यसको अर्थ हामीले यहाँ सबै चिज भलिबललाई दिनुपर्छ हामी भन्दैनौँ, भौतिक पूर्वाधार बनाऊ भलिबलको निम्ति, त्यसको साथसाथमा त्यहाँ त बक्सिङ पनि खेल्न मिल्छ, अरू अरू पनि सबै चिज खेल्न मिल्छ नि, त्यो हिसाबले लान सकिन्छ नि, तर त्यो पनि बनाउँदैनन्। र अघि भन्नुभएको जस्तै मलाई एउटा कुरा छ, यो वर्कर्स कपको एउटा कुरा मलाई मेरै निकटको साथी, अब राजनीतिक पार्टी र नाम चाहिँ नभनौँ, उहाँले मन्त्रालयबाट तपाईँहरूलाई वर्कर्स कपलाई 10 लाख रुपियाँ ल्याइदिन्छु, तपाईँले 10 लाखमा सही गर्नुपर्छ, 6 लाख पैसा आउँछ भनेकै त्यही हो। त्यसपछि अर्को अन्तर्राष्ट्रिय प्रतियोगिताको हुने बेलामा चाहिँ 15 लाख ल्याइको चाहिँ तपाईँले सिग्नेचर गर्नुपर्छ, तपाईँ कहाँ 10 लाख आउँछ। हामीले भन्यौँ त्यो पैसा त सरकारको पैसा भनेको देशकै पैसा हो, जनताको पैसा हो, अनि त्यो एक दुईजना व्यक्तिलाई त्यो पैसा किन दिने, बरु हामी प्रतियोगितै नगरौँला, हामीलाई त्यो पैसा चाहिँदैन भने हामीले त्यसरी भन्यौँ। अब कभर हलको विषयमा पनि त्यस्तै हो, कभर हलको विषयमा पनि भक्तपुरमा कभर हल त उनीहरूले भने जस्तै बन्न दियो भने तुरन्तै बन्छ, तर त्यो स्तर हुँदैन। जावलाखेलमा त बनेकै हो नि, त्यो पैसा त हामीलाई पनि सहयोग गर्छु भनेकै हो, जावलाखेलमा बनेको पैसा त बागमती प्रदेशबाटै गएको हो। र त्यहाँको हिसाबको विषयमा त्यहाँ हाम्रो जावलाखेलका हाम्रै साथीहरू हुन्, उहाँहरूलाई सबै कुरा थाहा छ। त्यसरी देशमा अहिले भइरहेको जुन अनियमितता, भ्रष्टाचार, पक्षपात त्यो त्यसले गर्दा चाहिँ खेलकुदलाई जतिसुकै यो राष्ट्रिय खेल भनौँ अथवा जतिसुकै खेलकुदलाई विकास गर्नुपर्छ भन्दा पनि त्यसमा चाहिँ यो पछौटेपन नै लिँदै छोड्दै छोड्दैन। त्यसैले हामीले सचेत हुनुपर्छ। म माननीयज्यूलाई पनि अनुरोध के गर्न चाहन्छु भने यस्ता कुरा यी विषयहरूमा चाहिँ संसदमा यी कुराहरू उठाउनै पर्छ। र संसदमा कतिपय मान्छेलाई नेपालको राष्ट्रिय खेल भलिबल भन्ने कुरा थाहै छैन, किनभने कहिलेकाहीँ यो कार्यक्रममा विभिन्न ठाउँका, म 70 जिल्लामा पुगेको छु अहिलेसम्म, त्यो हिजो मात्र मैले कुन कुन जिल्लामा पुगेँ भनेर त्यो सबै हेर्दाखेरि 70 जिल्लामा पुगेको छु। त्यहाँ विभिन्न ठाउँमा जाँदाखेरि सांसद, त्यहाँका माननीयहरू र त्यहाँका सिधोहरू, त्यहाँका विभिन्न सङ्घ संस्थामा कार्यरतहरूलाई चाहिँ भलिबल राष्ट्रिय खेल भन्ने थाहा छैन, ए हो र भन्नुहुन्छ। त्यसैले 2074 साल जेठ 8 गते घोषणा गरेको राष्ट्रिय खेल पनि धेरैलाई थाहा छैन, धेरै अहिलेसम्म धेरै किताबहरूमा पनि लेखेको पनि छैन यो। र हामी चाहन्छौँ खेलकुद विकास गर्नुपर्छ राष्ट्रको निम्ति र देशको सार्वभौमिकताको र जुन हाम्रो मित्रताको लागि हुनुपर्छ भनेर हामीले त्यो आवाज उठाइरहेको त्यो विषयमा हामीले बरोबर त्यसैलाई अझ हामी ध्यान दिन्छौँ। अब खेलकुदलाई अगाडि बढाउन सक्यौँ भने अब स्वास्थ्य राम्रो भएपछि अस्पताल कम मात्र भइपुग्छ, औषधिमा कम मात्र खर्च हुन्छ भन्ने कुरा सबैलाई थाहा छ, तर त्यो गर्दैनन्। त्यो नगर्नुको कारण पनि के छ भने त्यहाँ कमिसनको कुरा हुँदो रहेछ। कोभिडको विषयमा नै कमिसनको कुरा आउँथ्यो भने अरू बेलाको कमिसनको कुरा नउठ्ने कुरो हुन्न। त्यसैले यो सबै कुराहरूलाई चाहिँ मलाई लाग्छ म समाजवादी देश कोरियामा गएर आएको थिएँ, त्यहाँको ठ्याक्कै मलाई याद आयो, त्यहाँ त कम पैसाले धेरै खेल चल्दो रहेछ। हामी कहाँ धेरै पैसा लगानी गर्छन् तर उपलब्धि शून्यको हिसाबले चाहिँ खेलकुद चाहिँ त्यसरी चलाइरहेको रहेछ। त्यसैले फरक समाजवादी बन्दोबस्त र पुँजीवादी बन्दोबस्तमा फरक त्यो रहेछ। अब जिल्ला भलिबल सङ्घले अस्ति हामी बस्दाखेरि यो निकट भविष्यमै रेफ्री र यो प्रशिक्षकहरूलाई तालिम दिएर यसलाई चाहिँ अलिकति व्यापक बनाउनु पर्छन् र प्रशिक्षणलाई निरन्तरता दिनुपर्ने विषयमा पनि त्यो कुरा उठेको छ। प्रशिक्षणलाई निरन्तरता दिनको निम्ति होमवर्क भइरहेको छ। र त्यस्तै अस्ति नै मात्र भक्तपुर नगरपालिकाबाट यो सबै शिक्षकहरूलाई त्यो ट्रेनिङ दिएको छ, तालिम दिएको छ। ती तालिमहरूलाई चाहिँ सदुपयोग गर्नको निम्ति हाम्रो विभिन्न सङ्घ संस्थाहरू नै अग्रसर हुनुपर्छ। त्यसमा चाहिँ जिल्ला भलिबल सङ्घ पनि अग्रसर हुनेमा हामी विश्वस्त छौँ। र अन्तमा हाम्रो विशिष्ट व्यक्तित्वहरू आदरणीय गोपाल दाई, आदरणीय विदुर दाई, उहाँहरूले चाहिँ जुन भलिबलमा 5 दशकभन्दा लामो योगदान गरिसक्नु भएको रहेछ। म अहिले 54 वर्षको छु, उहाँले त त्योभन्दा बढी नै योगदान गरिसक्नु भएको रहेछ। त्यसैले त्यस्तो सम्मान गर्न पाउँदा हामीले पनि हर्षित छौँ र उहाँहरूलाई धेरै धेरै बधाई छ। र आगामी दिनमा पनि उहाँहरूले चाहिँ साथ र सहयोग र यो खेलकुद क्षेत्रमा सक्रियता हुने विश्वास लिएको छु। म विभिन्न जिल्लामा जाँदाखेरि राकेश श्रीवास्तव, त्यस्तै दीपक सापकोटा अनि जयनारायण चौधरी, तीर्थ श्रेष्ठ, रेशम चौधरीले जहिले पनि उहाँहरूको नाम लिनुहुन्छ। शशि आजकल शशि दाई कहाँ हुनुहुन्छ भन्नुहुन्छ, गोपालजी कहाँ हुनुहुन्छ, विदुरजी कहाँ हुनुहुन्छ भनेर सोध्नुहुन्छ। अब त्यति बेला मैले त्यति बेला मात्र थाहा पाएँ कि म कहिलेकाहीँ उहाँहरूसँग चाहिँ खौमामा खेल्न जाँदाखेरि कहिलेकाहीँ उहाँहरूको सँगसँगै एक दुई सट हान्न पाउँथ्यौँ हामीले। त्यो त्यति बेला चाहिँ अहिले त्यो स्वाद चाहिँ अहिले पछि मात्र मैले थाहा पाएँ कि उहाँहरूको जुन भलिबलको क्षेत्रमा योगदान यो अतुलनीय छ, कसैसँग तुलना गर्न मिल्दैनन्। त्यसैले आज सम्मान गर्न पाउँदा हामी धेरै खुसी भएका छौँ। र अनि अर्को हाम्रो एकजना भलिबलकै साथी कान्छाराम बिरबल जुन मृगौला रोगबाट पीडित हुनुभएको छ र उहाँलाई हामीले पहिला पहिला केही गर्न सकेका छैनौँ र आजको यो भलिबल खेलको राष्ट्रिय दिवसको अवसरमा केही आर्थिक सहयोग दिने हामीले सल्लाह पनि गरेका छौँ र उहाँलाई हाम्रो प्रमुख अतिथिज्यूको माध्यमबाट जिल्ला भलिबल सङ्घको तर्फबाट हामी आर्थिक सहयोग गर्नेछौँ। र यति नै कुरा राख्दै यो भलिबल खेलको राष्ट्रिय दिवसको अवसरमा सबै महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद।
जी नियो भाषण था दबुली चोडिपुङ छि जिल्ला भलिबल संघ अध्यक्ष थैया सभापति विनोद चरणजी, अले छि भलिबल खेल या अगुवा दबुली चोडिपुङ सकलै पासापुङ सहभागी ज्योदिपुङ पासापुङ दकलै नपाङ झिउ भलिबल ता राष्ट्रिय खेल घोषणा जो दिन थङ 7 वर्ष दौजुसना थो 7 वर्ष अवसरे झिसम फुकङ खेलाडी तथा शुभकामना दियो छामाली। अले छि भलिबल खेल के खपै पाखङ अगुवा जो दिपुङ छि वरिष्ठ खेलाडी त नन्जुल अले देशया निम्ति न वेक बिसन थठौ पढे चोन सेवा दिउजुल विदुर चरण राय, गोपाल सुन्दर मल्ल वेक पिन्टान एको एको बढाइ दिएछ। अले छि रत्न सुन्दर श्यामाजी वेकनम पुलामा भलिबल खेलाडी वेकतान एको एको बढाइ दिएछ। अझिसन खेलकुदता स्वास्थ्य, अनुशासन, मित्रता, देश सार्वभौमिकता रक्षा लागि जग्गा धावा चोचाउ अठेकन सुएबले खेलकुद ढाउ देश व जनता इमान्दारीपूर्वक सेवा या उठान ख जग्गा थय झिस यंके माली छारसा खेलकुद चोचुम पुए कने कंसा छुम छुम पढ खेवानी ख अके खेलकुदिया पाखे अनुशासन सेकियु मित्रता बढे जियु एजुलिन देश जनता सेवा लागि न खेलकुदिया मरे झि वाने मालिला। अले थङ थानाको भलिबल या खाजुयो चौख झि खपयाउ भलिबल गन गबले सुरु जुला वेकपुङ अथाकाली फुन डबले झिसङ वेकपिनी अनुभव चोय छाप्याउला अथवा वेकपिङगे अन्तर्वार्ता क्याउला थाना स्थिति छुढाउ सिका लागि। अले भक्तपुरिया फुङ खेलाडी त हो खेल तेउडे छौ छुछु खेल द छिठा संसारे चारो खेल डर न्याङा छिसङ थकी गुली नेरोटी खेल जग म्हितेगुया रूपय् वयाच्वं धाला। झीगु नेपालया खेल गुलि द, अकिं नं ख्वपया खेल गुलि द, छु छु द पुलांगु, व फुक्कं छकः झी लिपिबद्ध यायेगु ला। थ्व नं चाहिँ झीत आवश्यक जू थें च्वं पुलांगु खेल लिसें। अले अनक्तिनि थाना झी थ्व खेलया बारे सल्लाह जूबलय् अथो भलिबल धायेगु नं इन्डोर गेम जुयाच्वना। थथे भवनय् दुने म्हितेगुपट्टि। झीयां भवन मरुबलय् लिसें म्हिता च्वनापुं जुल खुल्ला। थौंकन्हय् झी जनसंख्या नं नियन्त्रण जुया वयाच्वंगु जुल, कम जूगु जुल, झी विनोदजीं नं धयादिल। थौंकन्हय् फुक्कसिया ब्वंसा जी धायेगु जुल। खेलकुद नं नापा नापं मं धायेगु कम जक जुल। ब्वने धुंकाः पिने छ्वयाबीगु जुल सरकारं। विदेशय् वानीपिन्त विदेशय् वंदाल, गुम्हसितं ज्याखँय् छ्वत, गुम्हसितं ब्वंके छ्वत। अय्‌जूगुलिं झीथाय् भवन नं मत, खेलाडी नं कम जुल। पूर्वाधार नं झीके मरु जुल। मेगु नं कोच नं मरु खँ पिहां वल थाना। कोच तालिम झी ख्वपय् नं हे सुरु याला धायेगु जूगुलिं थ्व बांलाः हे जुल। अय्‌जूगुलिं न्हू पुस्तात, पुलांगु पुस्तायापिसं गय् खेलकुदखय् हयेगु। अथेके नं जीविका नं चले मजू धायेगु खँ नं वल। अले थ्व किता नं झीसं स्वयेमाल। खयां म्हिगः 1 गते सरकारं नीति व कार्यक्रम प्रस्तुत याःगु दु। अकि विद्यालययापुं शिक्षक व विद्यार्थीतय्‌त खेलकुद तालिम बियेगु जक च्वःगु दु। धायेबलय् थ्वया जग हे खः विद्यालय धायेगु। अले शिक्षकतय्‌त नं बियेगु, विद्यार्थीतय्‌त नं बियेगु धायेगु खँ दु। झी भलिबल संघ ख्वपय्, झीगु जिल्ला संघ चाहिँ जिं स्वये झीथाय् भलिबल नं स्कुल स्कुलय् गय् तालिम बियेगु। मचातय्‌त थें उत्साहित यात धाःसा जी ला, स्वास्थ्य नं बांलाइ मचातय्‌गु। अले थकि विनोदजीं धयादीगु अनुसारं झी महिलातय्‌गु थन संख्या कम जुल, झी सरला बहिनी छम्ह जक खने दु, मुना बहिनी टेबल टेनिस याःम्ह जुल। महिलातय् भलिबलखय् विनोदजीं धयादीगु अनुसारं 87औं र्‍याङ्कय् लाः हं झी। अले पुरुषत 114औं र्‍याङ्कय् लाःगु जुयाच्वन। अय्‌जूगुलिं झी लिपा लिपा हे लाःगु दनि, लिपा हे लाःगु खः। देशय् झी आर्थिक रूपं नं फुक्कं खँय् विकासखय् झी लिपा लाःगु जूगुलिं खेलखय् नं लिपा लाःगु जुल। अथकि खेलकुदखय् अनियमितता जुइगु बारे झीसं यक्व हे न्ववाच्वनागु दु। जिपिं नगरपालिकाय् च्वंबलय् गुलि दक्षिण एसियाली खेलकुद जूगु थें च्वं, गुलि सालय्, 57, 58, 56 सालय्। जिपिं नं आयोजक समितियापिं सदस्य, निम्ता नं मवः, उद्घाटन नं जू मस्या, समापन जू नं मस्या, आयोजकतय्‌त। लिपा व शरद सिंह भण्डारी थें च्वं खेलकुद मन्त्री। वय्‌कलं नापलाःबलय् धया, गय् जिमित आयोजक तय, न सर्ट ला, न छु र्‍या। छु छु ला, छु छु ला, छु याःगु का? खेलकुद मन्त्री अथे धाइ। आयोजकतय्‌सं मस्यू का, उद्घाटन जू नं, समापन जू नं। अज्याःगु तक व्यवस्था मरु झीथाय्। थ्व फुक्कं हे न्हाचः थन खँ जू थें तुं, प्रधानमन्त्री, मन्त्रीत अमिगु ध्यान हे बांलाये मवः जुयाच्वन। वय्‌कःपिन्सं राजनीति ता देश व जनताया सेवा यायेगु धायेगु मस्वसे, तक यां जिं थेकं खँ अनुसारं छिपिनिगु विश्वासं प्रतिनिधि सभाय् नं वंच्वनागु दु। संसद सदस्यत हे फुक्कसिया ध्यान हे छुकी धाःसा कि प्रदेशया राजधानी छेँबुँ दय्‌केगु, कि संघया राजधानी धायेबलय् येँ यलां ख्वपय् वये छेँबुँ दय्‌केगु। अले वय्‌कःपिन्त झीसं धायेन, छिपिं चुनावबलय् चाहिँ थःथःगु जिल्ला निर्वाचन क्षेत्रत स्वर्ग हे याये जक धाइगु। थन ला छेँबुँ दय्‌केगु धयां, छु यायेगु, भोट कायेत धाये माल नि, भ्वय् नं नके माल, अज्याःगु खँ जुल। अय्‌जूगुलिं अले हालिपुं थःथःपुं मनूतय्‌त भचा जागिर जिगिर नकल। अय्‌जूगुलिं थ्व चुनावबलय् जागिर नके जक, भ्वय् नक, ध्यबा इंग भोट काये व जागिर नक भोट काये धाये फुक्कं वये नु। जागिर या फुक्कसित बिये माल नि। सुनं छु ज्या सः, व ज्या सःगु खँय् ज्या बिये माल सरकारं। थःत भोट चुनावय् त्याकेत ग्वाहालि याःपिन्त जक बियेगु धाये, व नं पक्षपात हे खः जक झीसं धाये नं धुन संसदय्। संसद सदस्यत स्वत धाःसा, गुम्हं चाहिँ ठेकादारत, गुम्हं म्यान पावर कम्पनीयापुं, गुम्हं घर जग्गाखय् संच्वंपुं, अले गुम्हं सरकारी जग्गा बलम बिय ध्यबा नयाच्वंपुं, जस्तो भृकुटी मण्डपया नं वल, ललिता निवासया वल, गुम्हं सहकारी थःखय् लाता जक वयाच्वंगु द, मिटर ब्याज काइपुं नं द। धायेबलय् राजनीति झी छगू निष्ठा सिद्धान्तखय् च्वनेगु, अले झी उदाहरण जुयेगु, झीसं मज्यू ज्या मयायेगु धायेगु अझ मखु थें च्वनागु। अय्‌जूबलय् थ्व दकलय् दकलय् स्यन। अय्‌जूगुलिं झी पार्टी अध्यक्षज्यू नारायणमान बिजुक्छेज्यूं वय्‌कलं चाहिँ थन स्वये 40 वर्ष न्हापाया राजनीतिक कार्यकर्ता बन्ने भाइबहिनीलाई चिठी जक राजनीतिके वयेगु जुल धाःसा त्याग, तपस्या, बलिदान। थ्व स्वंगू चिज मरुपिं मनूत राजनीतिके वये मज्यू जक वय्‌कलं 40 वर्ष हे च्वयादीगु। थ्व किताब फुक्कं वय्‌कःपिन्त ब्यन का झीसं। संविधान सभाय् नं ब्यन, स्व राजनीति धायेगु त्याग, तपस्या, बलिदान खना। अयापिन्त नं ब्यन। छमि छु उद्देश्यं राजनीति याः धाये थेक सही थेकं तिंगटांग गना थज्याःगुलिं जूसा धाये अमि मतिइ जुइगु। अय्‌जूगुलिं झीथाय् राजनीति त्याग, तपस्या व बलिदानखे मलाःगु जूगुलिं झीथाय् बन्दोबस्त मजू खनेदत। झीसं झीगु थौंकन्हय् संसद चले जुयाच्वंगु मदु। सुरु जुल अधिवेशन, बैठक जुये फुगु मखु। म्हिगः चाहिँ प्रधानमन्त्रीं विश्वासया मत काल। आः नं नारा लगे जुयाच्वंगु दु, आखय् संसद चले जुयाच्वंगु दु। अले सभामुखं नुवाःबलय् दलतय्‌त नुवाकेगु धकाः धाल का। छगू दलत नुवाकबलय् जिमिगु नां वइ जक चाहे नुवाकू हे मखुत। जिं छकः ठ्याक्क ल्हाः थांगा जिं नं नुवाये। छिपिं चाहिँ थ्व नारा लगे याक चाहिँ छगू चले याये मज्यू। हानं चले याये मज्यू त न्हापा नं थथे यक्व जुये धुंकल। नारा लगे लगे जुक एमसीसी नं पास याःगु नि। फुक्कं पास याः। थथे एमालेत नारा लगे जू। अमिसं नारा लगे याःगु चाहिँ माधव नेपालीपिन्त संसद सदस्यं लिकाये बिया। जिमिसं पार्टीं निकाला याःपिन्त तला रे नारा लगे जू। उबलय् एमसीसी पास जू। झीसं नं चाहिँ थथे याये मज्यू धयागु खः। न्हापा नं अथे जुल। न्हापा नं बजेट तःबलय् बजेटय् बाकसय् अखला थकला मदुक लुटे यात। अथे जुइक जुइक हनेवानीगु झीगु संसद। म्हिगः नं अथे यात। अथवा सायद म्हिगःयागु अन्तिम नं मखु जुइ, लिपा लिपा नं थथे जुइतिनि। थौंकन्हय् नं सःता तयातःगु दु संसद। गुलि चले जुइ मस्या। स्थिति खां खाने मरुनि चले जुइ। झीगु देशयागु अथवा थथे जूयागु कारण हे छु खनेदत धाःसा, थःत फाइदा जूसा मिले जुइफु, फाइदा मतकिं जक ल्वाइफु। देश व जनताया लागि हानं मिले जुइफु मखु। पालुङप प्रधानमन्त्री जुयेगुसा सुलुसिं मिले जुयेगु धयाः ल्वाइफु। म्हिगः भोट तःगु खँय् थेकं स्वयाबलय् प्रधानमन्त्रीत भोट तःपिं मनूतय्‌के न्यंका, छमिसं थौं प्रधानमन्त्रीत छाय् तयागु धयाः, जिमित मन्त्री यायेगु धाःगु दु धाल। छम्ह चाहिँ मन्त्री, छगू पार्टी मन्त्री जुया लागि तःगु जुइ धाल। मेम्हसिके न्यंका, जिमित मुख्यमन्त्री ब्यु प्रदेशके धाल। अकिया लागि भोट तःगु जुइ धाल। अले मेम्हसिके न्यंका, जिमिगु पार्टी तछ्याः मखु धाःगु जुलिं नत्र तछ्यं बियु जुल। पार्टी हे टुक्रा याये बियु। अकिया लागि भोट तयागु। पार्टी टुक्रा याये धायेगु, मेपिसं टुक्रा याइपुं पार्टी संसद सदस्यत वयां मिले मजुल। हनं व मेगु पार्टी च्वंच्वंपिन्त छकलं थःगु पार्टी हयेगु धायेगु, व मिले जूगु खँ नं मखु। छाय्‌धाःसा झी भलिबलया छुं हे मस्यूम्हसित भलिबल संघया अध्यक्ष याये धाःथें नु, व पार्टीया खँ हे मस्यूम्हसित यंकाः यंकाः पार्टी तयाबी। चुनावय् अथे। म्हिगः मेगु पार्टी, व टिकट, व पार्टी उम्मेदवार मयाये धाःबलय् मेगु पार्टी व त्याका वइगु। छु याये धयां, छु ध्यबां त्याकेगु खः, झीत सिद्धान्त छु खँ। अखे च्वंसां ध्यबां त्याकेगु, थखे च्वंसां त्याका वये नं धइगु। अय्‌नं यां झीगु इमानदारिता दइ मखु। मेम्हसिके न्यंका विदेश भ्रमण छ्वइगु जूगुलिं जिं चाहिँ भोट बियागु खः। हनं मेम्हसिके न्यंका गाडी सुविधा बियु जितः, छ्व सरकारं सायद कन्हय् कंसा गाडी बी ला का धायेबलय् स्वार्थयां छु छु का। अले हनं मेम्हसिके न्यना जितः थन मुद्दा लगे जुयाच्वंगु दु, व भचा बचय् बे धौलिं भोट तयागु का। गुम्हं मुद्दाकं बचय् जुइ मफु। भोट तःपिं थरी थरी याःपिं जुयाच्वन। अय्‌जूगुलिं झीसं म्हिगः नं मत दिन्न। छफुं चाहिँ पक्ष विपक्ष छफुं ठीक नं मखु। अय्‌जूगुलिं मत दिन्न रे झीसं भोट तयाबिया। झीसं यक्व त थथे थें च्वयाच्वना। मेगु, गृहमन्त्रीत सहकारीया ध्यबाखय् गोलमाल जुल धकाः धाःगु जुल। अकि पत्रिकाय् वःगु खँखय् जितः आरोप बिल धाःगु गृहमन्त्रीया भनाइ। समाचारय् वःगु फुक्कं खँ ज्यालगय् जुइ मखु। समाचारय् थ्व सहकारीया ध्यबा नं ला, व सहकारीया ध्यबा नं ला धायेगु जितः आरोप लगे याःगु ला धायेगु खँ। समाचारय् मवःगु खँय् हानं झीसं खँ थुइ नं मखु नि। जस्तो नकतिनि चाहिँ थन झी खेल भक्तपुरया भलिबलया बारे वय्‌कःपिन्सं इतिहास कनादिल। वय्‌कः कन्हय् समाचारय् वल धाःसा, ए, भक्तपुरया व भलिबलया समाचारय् वःगु खँ मखु धायेगु ला। समाचारय् वःगु खँ खः नं खः नि गुलिं चिज। अथें तुं नकतिनि थना कभर हल डेक हो पारदर्शिता मरु ढाला राउ खा नपान वलजी अठोन कने समाचार वसा ए वो खा समाचार वो आमु पारदर्शिता न द कभर हल या खा मुखु आमु खा ढाले वो मुखु ढाला अन ठन समाचार छ वो पशुपति या भेटी चोरी जो जो यो कोर त जग सदस्य सचिव नुवाडा च्वाट अब मुखु ढाला एजुली समाचार वो खा फुकै मखै खा मुखु एजुली सहकार्य न गुलिङ खा ख छा सहकार्य यहाँ यको सहकारी त सञ्चालक तसिङ ढेबा अलमलियाटा ढिटो मटसिन ढेबा यङ्क ट्याटला ढाउ खा को वाचौ न ठकी मध्ये गृहमन्त्री आउनु लाटोजी अब नभा नभा छुकी छुकी संलग्न ख अब खा ख मुखुडा खे अब वेकटा झिसन छुडा माले नभए समाचार बिमाया ख टेलिभिजन यसा वेको नुवाको खा मुखुडा होला वनाय मुखटनी समाचार यहाँ वेको न बिउ ख एजोली बरु छु ख छु मखु तथ्य चाहिँ प्याए मौ जग झिसन ढाचो चाउँद वेगन छुडाइला सा गृहमन्त्री जुया हो सूर्यदर्शन सुप्रिम सानो पाइला स्वर्णलक्ष्मी सहारा हाम्रो नयाँ कृषि थोक्या ढेवाङ्ग गोर्खा मिडिया र देक ग्यालेक्सी टेलिभिजन चल्याउ ढाउ खाछौ वाचौ जुल अठोए नान तय छानबिन या मला ढाउ छौ पक्ष गृहमन्त्री नान तय यामटे सहकारी आउ छानबिन याउ ढाउ खे वारिनु ढाउ अठो न्यौ खा मिले मजो जना ए जो संसद चले मजो अब नान तय वारे कि छुन्जुयो गृहमन्त्री आउ अघि संलग्न दशा राजीनामा या मालिउजुल एजुली नाम मटसी या दशा अथवा छानबिन पहिला मिमिउनी या गरे मेठा मेठा यङ्क्युजुल अहिले ठौ पढले ओ जीवे मुक्त वो हिसाबन चाहिँ थो रोके जो छौँ खाने र मेउ छु खा प्याउला यसा समाचार वो जग्गा छानबिन या जुल रसा मिमेउन वो र देश या गोप्य खाए विदेशीता बिउ र धैर्य आरोप चौन्ड संसद सदस्य त गोप्य खा पिने लाग्यो म्य गृहमन्त्री संसदले नुवाटके अहिले मेमेपिसन भ्रष्टाचार लाउड अहिले छु रातो पासपोर्ट खे नाङ थौ रातो पासपोर्ट के छुए पनि नान त विदेश जापानै छाबिला धै ढौड फोटो टिकट आएको छाबिला संसद सदस्य खडे अब यहाँ वा सोही मखु फोटो यहाँ ठेको सोटो खरे छाबिला अहिले लिपा यौन दुर्व्यवहार लाफुङ संसद सदस्य डराल घडी खुयको पनि डराल संसद सदस्य तेरा छत्रमान सिंह गुरुङ या क्या छु प्रधान सेनापति जुमास्या घडी खुमापट्टि संसद सदस्य ड आन भयो टिकापुरे 30 बिघा जमिन चाहिँ ठो सुन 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 संसद सदस्य तसी नान्टे इङ्ग नौड जगत म्य नुवाट भ्रिकुटी मण्डप या जग्गा बालम बिउले ढेबा नमान संसद सदस्य ड वाइट बडिया ढेबा नफुन ड रे ढाल अहिले ठुली ढान्ने सान यसा गिरिबन्धु टी स्टेट या खाछा नुमाटा गृह थो छु गृहमन्त्री वो छैन छा नुमाटा रे हग्न प्रश्न उठेल एजुजुले झिउ देशे झिसङ सोचे गाठे राजनीति बान्ला म हो वो जुयो चौ मरु झि पासाफुङ गुली जिल्ला ड झिसन झिउ पार्टी झिटा झि इमान्दारीपूर्वक हे राजनीति झिसँग हनेके म तलमाथि आउ खाजुइ मखु डक झिटा पार्टी ढाटा डौजुली झि वे लाइन खेद एजुजुली चुनाव बले झि यको ठाके त्याइ मुख चुनाव बले ट्याके डाइन ढेवाल लिसी फुकै प्रयोग जोसना आना खाने छमासिन चाहिँ अख्नु समा पुलिसै नपालादा जिता फलानामासिन चाहिँ थे जिल्ला छौ पहिला चाहिँ सर्ट ल कछ वाठा बालाका सोध्ने राल जिउ जिन स्वेर छै या फैला राला जि भोट है क्यानी तिनी जिता धन्यवाद बिला ढ्याबले हम फुकै अठे प्रयोग यही जोसना सट्टा प्रयोग यही जोसना कर्मचारी त दुरुपयोग यही जोसना झिया सुताया ढ्यापु मखु झिया अठे एजुबले वो सुनो सुनो च्यानल मिल्यो टाटला अमी मिमी भोट दिएको उयो झिया अठे सुताए दुरुपयोग या मुझे ढ्यापु जो जुले झिपाके सुया आस्न डौ मखट अगुमान चाहिँ जागिरे प्रमोसन जिल्ला नसाठ जागिर नकिला अझ तालो मोचना देश देखेला देखेला लागि मजुसी थटा फाइदा बिउ जुल्ला सोच्याट ऐजोलिन झिसँग बोटफु विशेष छि बोटफु मन त चाहिँ सचेत जे मठेन जना झिउ देशे बोटफु मन त न फुकन लिलिउ आउले सेन बोट विषय चाहिँ छ थोयाम थे मुखखाना राजनीति समसया 35 वर्ष त पञ्चायत मजुरे बहुदल हो छुज लागो छुए मजु तब झिसँग ध्यान मफ्टो हाल्दो रहेछ झिउ देश दके दके मर्या वान्थे जङ अथवा विश्वास या मत कौया मुख्य कारण उपेन्द्र यादव समर्थन फिर्ता कौ योजना वा पार्टी ता टुक्राय बिल। अशोक राई छौ, उपेन्द्र यादव, अशोक राई याके नेमा सांसद, उपेन्द्र यादव याके ङामा जक बाँकी दि नेमा के। एजुजुलिङ थो विश्वासया मत कामौ योजना। अथवा विश्वासया मत कबले मेघ उपेन्द्र यादव मेघ मिगए छौ उजुरी तौ योजना। अशोक राई पाखे वामपिन्दा भोट को फाखे मखुरे अदालते सर्वोच्च अदालते उजुर त वो फैसला मवनी। फैसला मवजुली वो वीर रे घालागुरु काया छुटल। विश्वासया मत काया छो सिर्क छाइयो रे नारा लगे जुसा काया छो खाने द। देशया स्थिति थथे झिसङ छुयासा जी झी फुकसिने सलाह म झियान देशया नागरिक ख देशे दैला मरिला स्थितिके जिन छौन्यौ जग काने। सौर्य गठबन्धन ढाउ छौ सम्झौता पास याउ ड अघि छु च्वाटला रसा झी सोलार छे छे सोलार ते ताए भारत याके अनुमति कामाल्यो आना अफिस भारत टेउयन सही पास याउ ड अख्नु संसदन झिसन थकी विरोध याङा। अले बिमस्टेक बडा पत्र ढाउ ड अघि नेपाल ता भारत सही ढाल य बिल अघि चीन व पाकिस्तान बरुको छ्यार्याङ भारत ता चीन व पाकिस्तान डर्गे व बिमस्टेक वन ढाठे याफै मखु पाकिस्तान न वलसी मिले मजो चीन वसो बल्ला एजुलिन थोपुन्यौ टेउ मखु क नेपाल वारबले सटेसाटन सही टक झिसन दया झिउ देश यापु छिमेकी भारत खसा चीन नं ख बिमस्टेक के चिन्ता न झिसन ते मजग नुवा म। अले पाकिस्तान न ये सार्क देश न ख दक्षिण एसिया ख मेपु सार्क देश यापु फुकन र बिमस्टेक तर पाकिस्तान र मत थजो विषय नेपाल नुवा बेम अले जग झि नेपाल बलाई कने कन साय भारत नेपाल ता ठिचो मिसो यासा चीन व पाकिस्तान छुराई आन्ठे जग याइला सम्दा बिमस्टेक के जिम्दा मोटसिन छपु आफू मखला मराइला झिन नपा आफू पासा ढा फोरिया ठे फोरिया ढनी नेमा वाम्बले चाहिँ छमा भालुङ वबले छमा सीमा चुए थाना छमा सीमा के मसमा अले वन छौ छु न्यटौ डाना भालुङ इबले सास ला मुजी रबले नाके ठेक इबले सास मला त भालुङ चाहिँ सीमा र टोर टाटल ए लिपा चुए सीमा चुए चुमा कोल गे छन्टा भालुङ छुए मया ढबले विश्वासघाती तेटा विश्वास या मटे भालुङ टाटकला रठेन झि नेपाल टा न्याङ कने चीन पाकिस्तान ढाइनी थन चाहिँ छपु बिमस्टेक टोटवानेउला छन थन नुवा बे मोला छन्टा न्याङ कने न मार्का परे धाइनी एजुली नेपाल ढामा सिने फुकसिता पासा टे माल मकुल दा मकु ढाफेके माल खौल दा ख ढा माल ए मढाला जग झिसन त्याउ। खुसी दगो भारत टा बिहे रुङ्ल अब छु माथिल्लो तामाकोसी न नु परियोजना वन भारतन जिता काउ ढाल थापले बिजुली वङ खुसी वङ काइबले झिउ देश ल्याम्चाफो विदेशे छोट जाकी तरकारी दाल भारत हे मौ अख्नु थाना छमा जिल्ला वानीमा छमा नपालादा थाना चोचोमा परि भोटको फाइदा वा न वाङो छे लुके फया न भुँ लुके फया फुक्क घाइ घाइ जग वे घाइ दौ जग्गा नपा नय अपु हुर्के ज थाना यहाँ चोल अ छे मालेटा ठाकुल जग्गा मालेटा ठाकुल ट्याबले जग्गा जमिन फुकम बाँझो त यहाँ झिउ देश थामी महो झिया न्याउ पेसा ठजो मनु मुया त यहाँ निम पेक ngaक ने मरी फुकन जनावर त ने मौपट्टि अन्न थौ अन्नया उत्पादन नै मरे रुङ्ल झिउ देशे एजोली झि खेलकुद मिटर साय अन्न ने माल तर झिउ देशे मट विदेशमा भारत गोनु ने खानी छि अब विदेशे चम्पिसँग रेमिटेन्स छाए छि गोनु ने खानी थो विषय झिसँग सरकारे वामपिन्दा ढाचो चाउँद छौ छु सेडा होला रसा आन्दोलन फुकन थाना यहाँ यही हो अहिले छ्यारे सिंहदरबार भाग गाएर चाहिँ यहाँ ख्या मजाको जीव ए झिसन चाहिँ मखो आन्दोलन ढाउ गामे गामे जनता टा ठिकटा याम तसा गनाजी थाना यहाँ कब्जा या मौ गामे आन्दोलन यहाँ जिल्ला रही फुकन या मटी हो अनि उही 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 आन्दोलन छकन जग्गा झिता न नै हो छपन छक ग्वार डङ्वा जग झिता थङ गोको झाङ्गला रुङ्ला 60 साले झाङ्गला त 46 साले झाङ्गला त 62 63 झाङ्गला त अक 62 63 लिपान छुन जुइला जग चा थौ वयक गुली वर्ष त 18 वर्ष दिनु छुन जु म स्थिति अठे एजुले झिन सचेत जे माली जुल खेलकुद नपान नपान विकास या माली अथवा खेलकुदलाई लगे जुयादीपुं सकलें पासापुं, झीथाय् जिल्ला भलिबल संघया भक्तपुरया उपाध्यक्ष दीपक थापाजीलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँको यो खेल क्षेत्रमा योगदानको निम्ति धन्यवाद।
धेरै धेरै धन्यवाद। पूर्व भलिबल खेलाडी राष्ट्रिय रेफ्री श्री कान्छाराम बिरबलज्यूलाई प्रमुख अतिथिज्यूबाट आर्थिक सहयोग ग्रहण गरिदिन म अनुरोध गर्दछु। कान्छाराम बिरबलज्यूलाई आर्थिक सहयोग प्रदान गरिदिनु हुन प्रमुख अतिथि माननीय सांसद प्रेम सुवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँको स्वास्थ्य लाभको कामना गर्दछौँ। उहाँ मृगौला रोग र अन्य रोगहरूबाट पनि पीडित हुनुहुन्छ। उहाँको स्वास्थ्य लाभको हामी कामना गर्दछौँ। त्यस्तै अब हामी सम्मानित हुनुहुने पूर्व भलिबल खेलाडीहरूलाई हामीले सम्मानपत्र हामीले दिने कार्यक्रम रहेको छ। सम्मानपत्रमा हामीले यसरी उल्लेख गरेका छौँ, फिब, एबिसी र कावा, नेपाल भलिबल सङ्घ र राष्ट्रिय जिल्ला भलिबल सङ्घको लोगो रहेको छ। जिल्ला भलिबल सङ्घ भक्तपुर सम्मानपत्र। भक्तपुर नगरपालिका खौमाटोल निवासी तपाईँ श्री गोपाल सुन्दर मल्ल, शिवसुन्दर मल्ल र गणेशलक्ष्मी मल्लका सुपुत्र ज्यूबाट 2026 सालदेखि 5 दशकभन्दा बढी नेपालको राष्ट्रिय खेल भलिबलको विकास र विस्तारको लागि खौमा टिमबाट खेलाडी र खेलप्रेमीको रूपमा प्रत्यक्ष सहयोग र योगदान पुर्याउँदै आउनुभएकोमा सातौँ राष्ट्रिय भलिबल दिवसको अवसरमा यस जिल्ला भलिबल सङ्घ भक्तपुरबाट खेलकुदप्रतिको यहाँको समर्पणलाई कदर गर्दै आगामी दिनमा पनि थप क्रियाशीलताको शुभकामनासहित यो सम्मानपत्र प्रदान गरिएको छ। यसमा जिल्ला भलिबल सङ्घ भक्तपुरका अध्यक्ष विनोद चन्द्र रायको हस्ताक्षर रहेको छ। त्यस्तै नेपाल भलिबल सङ्घका उपाध्यक्ष गौतम प्रसाद लास्यज्यूको हस्ताक्षर रहेको छ। त्यस्तै यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं माननीय सांसद प्रेम सुवालज्यूको हस्ताक्षर रहेको छ। मिति 2081 2 महिना 8 गते मङ्गलबार। र म प्रमुख अतिथिज्यूलाई सम्मान पत्र र खादा लगाएर, दोसल्ला लगाएर सम्मान गरिदिनु हुन म सर्वप्रथम पूर्व भलिबल खेलाडी श्री विदुर चरण गोपाल सुन्दर मल्लज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छौँ हामी। त्यस्तै अर्का सम्मानित हुनुहुने व्यक्तित्व विदुर चरण राय, उहाँको पनि एकचोटि म सम्मानपत्र, उहाँको सेम नै हो, हामीले नाम मात्र फरक गरेका छौँ, उहाँलाई सम्मानपत्र ग्रहण गरिदिन म अनुरोध गर्दछु। विदुर चरण रायज्यू, प्रमुख अतिथिलाई सम्मान गरिदिन म अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यूलाई। र अब म हाम्रो कार्यक्रम अन्तिम चरणमा पुगिसकेको छ र म गोपाल सुन्दर मल्लज्यूलाई भेटरान्स भलिबलको टी सर्ट वितरण गरिदिनु हुन गोपाल सुन्दर मल्लज्यूलाई ग्रहण गरिदिनु म अनुरोध गर्दछु। अस्ति हाम्रो बनेपामा भेटरान्स भलिबल प्रतियोगिता भएको थियो र हामी त्यसमा दोस्रो स्थान हासिल गर्न सफल भएका थियौँ। धेरैजना भेटरान्स खेलाडीहरूले सहभागिता जनाउनु भएको थियो र म नेपाल जिल्ला भलिबल सङ्घ भक्तपुरका अध्यक्ष विनोद चन्द्र रायज्यूलाई प्रमुख अतिथिलाई मायाको चिन्ह प्रदान गरिदिन म अनुरोध गर्दछु। धन्यवाद।
पुनः एकपल्ट प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन। आजको यो मैले सोचेको भन्दा अलिकति धेरै लामो भयो। यति बेलासम्म पनि तपाईँहरू यसरी धैर्यतापूर्वक बसिदिनु भएकोमा मैले तपाईँहरूलाई धन्यवाद दिएँ। आज भलिबल आज विभिन्न खेलकुद सङ्घका अध्यक्षज्यूहरूलाई मैले बोलाएको आज कारण पनि यो नेसनल गेम, राष्ट्रिय खेल, सबैको खेल, यो सम्बन्धी पनि हामी कहीँ कतै जाँदाखेरि जानकारी राख्नुपर्दछ भन्ने उद्देश्यले मैले तपाईँहरू सबैलाई डाकेर तपाईँहरूको समय लिएँ। यसप्रति सम्पूर्णमा म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर सम्मानित हुनुहुने व्यक्तित्वहरूमा पनि मैले पुनः एकपल्ट सम्मान व्यक्त गर्न चाहन्छु र यो क्रम पछि क्रमशः चल्दै जाने पनि छ भन्ने तपाईँहरूलाई मैले भने। यति नै भन्दै आजको हाम्रो कार्यक्रम यहीँ सकेको म निवेदन गर्दछु। धन्यवाद।